हामीले उत्पत्तिको किताब 1 अध्यायदेखि लिएर 5 अध्यायसम्म चाहिँ हामीले पढिरहेका छौँ। र त्यसको अलिकति समरी गर्नुपर्दा र सारांश गर्नुपर्दा हामीले उत्पत्तिको किताब 1 अध्यायमा हामीले विशेष गरी अहिले एउटा आत्मिक अर्थहरू के रहेछ त, सृष्टिको वर्णन त हामीले बुझ्यौँ, जान्यौँ, सृष्टि यसरी भएको रहेछ, परमेश्वरले यो तरिकाले बनाउनु भएको छ, आकाश पृथ्वी घाम जुन ताराहरू मानिसहरू भन्ने कुराहरू सबै हामीले जान्यौँ। तर पनि यसले चाहिँ अब के छ त, अब हामीले सिक्न चाहिँ के सक्छौँ त प्रभुको वचनबाट भन्ने कुरा पनि एउटा अर्थ रहन्छ। किनभनेदेखि अब हामीलाई म फेरि पनि तपाईँहरूको साथमा फेरि पनि हामीले सधैँ नै पढेको प्रभुको वचन दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा फेरि पनि म पढिदिनेछु। दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाको निम्ति, भुल दोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिमको निम्ति लाभदायक हुन्छ। र हरेक धर्मशास्त्र हामीले जब पढ्छौँ त्यसमा चाहिँ हामीले के पाउन सक्छौँ भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा विशेष गरी हामी शिक्षा पाउन सक्छौँ। त्यसबाट अर्को कुरा हामीले आफ्नो भुल दोष के रहेछ भन्ने कुराहरू त्यसबाट हामी देख्न सक्छौँ। हाम्रो आफ्नो सुधार हामीले के गर्नु पर्दो रहेछ भन्ने कुराहरू जान्न सक्छौँ अनि धार्मिकताको सम्बन्धमा त्यसबाट हाम्रो तालिम पाउन सक्छौँ। त्यसैले गर्दाखेरि अब धर्मशास्त्रलाई जब हामी अध्ययन गर्छौँ, अब त्यसलाई एउटा विशेष गरी ऐतिहासिक प्रकारले एउटा हिस्टोरिकल रूपमा, एउटा कथाको रूपमा हामीले जान्नु त छँदैछ, तर पनि त्यसबाट चाहिँ मैले के शिक्षा पाएँ त, मैले कसरी प्रभुमा अगाडि बढ्नुपर्छ त भन्ने कुराहरू पनि हामीले साथसाथै त्यसबाट लिनुपर्छ। र मैले तपाईँहरूलाई विशेष गरी उत्पत्तिको किताब 1 अध्यायदेखि 5 अध्यायसम्म जाँदाखेरि जुन चाहिँ एउटा आत्मिक अर्थहरूको कुराहरू हामीले जो गरिरहेका थियौँ, अनि हामीले उत्पत्तिको किताब 1 अध्यायमा चाहिँ विशेष गरी परमेश्वरले कसरी आकाश र पृथ्वी बनाउनु भएको छ, सृष्टि गर्नुभएको छ। अनि त्यहाँ लेखिन्छ 2 पदमा चाहिँ मानिसको विशेष गरी त्यहाँनिर अगाध खाडल छ, त्यहाँनिर अन्धकार छ, होइन, त्यहाँ सत्ता छ, त्यहाँ गहिराई छ, त्यो कुराहरू हामीले पढ्न पाउँछौँ। र हामीले त्यसबाट चाहिँ मैले तपाईँहरूलाई के चाहिँ बताउन खोजिरहेको थियो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ जस्तै अब आकाश पृथ्वी आकार बिनाको शून्य अनि सागरको गहिराईमा सत्तामा अन्धकार थियो भन्ने कुराले चाहिँ तपाईँहरूलाई चाहिँ मैले के बताउँदै थिएँ भने मान्छेको अवस्था, मान्छेको जिन्दगी चाहिँ कस्तो चाहिँ रहेछ त भन्दाखेरि चाहिँ मान्छे पनि आफ्नो पाप र अपराधमा मरेको मान्छे। एफिसीको किताब 2 अध्यायको 1 पदले भन्छ, तिमीहरू आफ्नो पाप र अपराधमा मरेका थियो भन्छ। अनि मान्छे भनेको चाहिँ एउटा अन्धकारमा हिँडिरहेको मान्छे थियो हो। अनि अर्को कुरा चाहिँ मान्छे भनेको चाहिँ पापको अगत खाडालमा डुबेको मान्छे थियो, होइन। दाउदले भन्छ नि, म चाहिँ पापको अगत खाडालमा म डुबेको छु, म पापको गहिराईमा डुबेको छु। परमेश्वरले मलाई कसरी त्यो पापको दलदलबाट उहाँले मलाई निकालेर उहाँले तान्नुभयो अनि मलाई उहाँले चट्टानमा बसाल्नुभयो भन्ने कुराहरू गर्छ। र मान्छेको अवस्था चाहिँ त्यस्तो हामी देख्छौँ। तर पनि अब त्यस्तो भए पनि परमेश्वरले चाहिँ उत्पत्तिको किताबमा कसरी एउटा ज्योतिलाई सृष्टि गर्नुभएको छ, सबैभन्दा पहिला अँध्यारोमा परमेश्वरले ज्योति ल्याउने काम गर्नुभएको छ। र त्यो ज्योति भन्ने कुराले चाहिँ हामी के देख्छौँ भने परमेश्वरको एउटा चाहना चाहिँ यो जुन चाहिँ अन्धकार छ, संसार चाहिँ एउटा अन्धकारमयमा बसिरहेको छ। अनि यस्तो बेला चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट यो संसारको ज्योति बनेर उहाँ आउनुभएको छ। यूहन्नाको सुसमाचार 1 अध्यायको विशेष गरी 8 अध्यायको 12 पदमा प्रभुले भन्नुहुन्छ, संसारको ज्योति म नै हुँ, म पछि हिँड्ने हिँडडुल गर्ने अँध्यारोमा हिँड्ने छैन भनेर उहाँले भन्नुभयो। त्यो कुराहरू चाहिँ हामी प्रभु येशू ख्रीष्ट यस संसारमा ज्योति भएर आउनुभयो। र दोस्रो त्यो चाहिँ पहिलो दिनमा परमेश्वरले सृष्टि गर्दाखेरि हामी त्यो देख्छौँ। अनि दोस्रो दिनमा चाहिँ परमेश्वर के देख्छौँ भन्दाखेरि उहाँले हामीलाई एउटा अन्तर बनाउनु भएको छ। अन्तर्मणिको पानीलाई अन्तर्माथिको पानीबाट अलग अलग पार्नु भएको छ दोस्रो दिनमा। त्यो अन्तर भन्नाले चाहिँ के देखाउँछ भन्दाखेरि अलिकति हामी माथि र तलको बिचमा एउटा केही भाग रहेको छ, माथिको पानी तलको पानी र बिचको एउटा अन्तर छ। अनि त्यसमा चाहिँ हामी के हामीले हेर्दै थियौँ भने त्यसले चाहिँ हाम्रो धन्यको प्रभु येशू ख्रीष्टको एउटा क्रुसलाई बताउँछ। प्रभु येशू ख्रीष्ट जब क्रुसमा आफैलाई अर्पण गर्नुभयो, प्राण त्याग गर्नुभयो, हामीले उहाँलाई कसरी धरती र कसरी माथि आकाशको बिचमा उहाँ टाँगिनु भएको थियो। र प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति एउटा पापको निम्ति उहाँले आफैलाई क्रुसमा अर्पण गर्नुभएको छ। त्यो चाहिँ हामीले दोस्रो दिनमा त्यसको एउटा आत्मिक अर्थमा हामी बुझ्न सक्छौँ भने तेस्रो दिनमा चाहिँ हामीले के पाउँछौँ भने परमेश्वरले तेस्रो दिनमा चाहिँ र आकाशमुनिका पानीहरू एक ठाउँमा जम्मा होऊन् र सुक्खा जमिन देखा परोस्, तब त्यस्तै भयो भन्ने कुराहरू छ। अनि परमेश्वरले सुक्खा जमिनलाई पृथ्वी भन्नुभयो, पानी भएको जमिनलाई समुद्र भन्नुभयो भन्ने कुराहरू लेखिएको छ।
त्यसले गर्दाखेरि यहाँनिर पानीलाई यसरी हामी के देख्छौँ भने सारा पृथ्वी चाहिँ पानीमा डुबिरहेको र पानी चाहिँ कसरी छुट्टिएर अब पृथ्वीलाई माथि उचाल्दै गरेको, पृथ्वी अब एकदमै माथि आएको हामी देख्छौँ। अनि त्यसले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट जो क्रुसमा जानुभयो अनि उहाँ मर्नुभयो, अनि धेरै यहुदीहरूले, प्रधान पुजारीहरूले धेरै उहाँलाई चाहिँ विशेष गरी कसरी मृत्युबाट बौरी उठ्नुमा रोक्दा रोक्दै पनि त्यहाँ सिपाहीहरू त्यहाँ कसरी उहाँको चिहानको थुनामा त्यहाँ मुखैमा राख्दा राख्दै पनि हाम्रो धन्यको प्रभु येशू ख्रीष्ट कसरी बौरी उठ्नु भएको कुरा हामी देख्छौँ। त्यो चाहिँ तेस्रो दिनमा चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई मुर्दाहरूबाट बौरी उठ्नेहरूमा उहाँ एउटा ज्येष्ठ हुनुहुन्छ भन्ने कुराहरूको सत्यता हामी पाउँछौँ। र जब हामी चौथो दिनमा प्रवेश गर्दा चाहिँ परमेश्वरले आकाशहरूमा कसरी घाम जुन ताराहरू उहाँले बनाउनु भएको कुराहरू हामी देख्छौँ। अनि आकाश भन्ने बित्तिकै चाहिँ तपाईँ र मैले के ध्यान पनि दिन सक्छौँ भन्दाखेरि यदि हामीले प्रभु येशू ख्रीष्टको जीवन कहानी गर्नु हो भने उहाँ जब बौरी उठ्नुभयो, बौरी उठिसकेर 40 दिन 40 रात यस धरतीमा उहाँ बस्नुभयो। अनि मानिसहरूले हेर्दा हेर्दै आकाशमा जब हेर्दा हेर्दै उहाँ स्वर्गतिर आकाशतिर उहाँ उचालेर लानुभयो। अनि त्यसले गर्दाखेरि हामीलाई प्रेरित कर्मको किताब 1 अध्यायमा के भन्छ भने, ए गालिलका मानिसहरू, तिमीहरू के हेर्दैछौ, आकाशमा तिमीहरूले किन हेर्दैछौ भनेर त्यहाँनिर हामी भनेको पाउँछौँ। र म तपाईँलाई यो प्रेरित कर्मको किताब 1 अध्यायलाई म अलिकति एकैछिन पढिदिइहाल्छु। अहिले म विशेष गरी 1 अध्यायमा चाहिँ 1 अध्यायको 11 पदमा यस्तो लेखिएको छ, प्रेरित कर्म 1:11 अनि उनीहरूले भने, हे गालिलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदैछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु हुने यही येशू नै यही प्रकारले आउनुहुनेछ, जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। र यहाँ चाहिँ हामी के देख्छौँ भने प्रभु येशू ख्रीष्टको स्वर्गारोहण, उहाँ प्रभु येशू ख्रीष्ट स्वर्गमा हामी जानुभएको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यसैले गर्दाखेरि हामीले एक अध्यायमा चाहिँ विशेष गरी अब अरू त्यसमा धेरै आत्मिक अर्थहरू हुनसक्छ होला, तर मैले जब 4 दिनको कुरा गर्नु पर्दाखेरि हामीलाई कसरी यसबाट ज्ञान पाउन सक्छौँ, हाम्रो पापी अवस्थादेखि लिएर प्रभु येशू ख्रीष्ट ज्योति बनेर आउनुभएको, तपाईँ र मेरो निम्ति आफैलाई पापको निम्ति अर्पण गर्नुभएको, क्रुसमा आफैलाई बलिदान हुनुभएको र प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभएको र त्यसको बादमा उहाँ कसरी स्वर्गारोहण हुनुभएको हामी देख्छौँ। तर जब हामी उत्पत्तिको किताब 2 अध्यायमा प्रवेश गर्दा चाहिँ हामीले के पाउन सक्छौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ विशेष गरी आदम र हवा, परमेश्वरले हवालाई त्यहाँ सृष्टि गर्नुभएको छ, परमेश्वरले आदमलाई त्यहाँ सृष्टि गर्नुभएको छ। अनि हवालाई सृष्टि गर्दाखेरि चाहिँ परमेश्वरले आदमको करङबाट उहाँले बनाउनु भएको छ। र अस्ति हामीले हेर्दाखेरि चाहिँ के पनि भनिरहेका थियौँ भन्दाखेरि आदम भन्ने कुरा चाहिँ जब नयाँ नियममा हामी जान्छौँ, नयाँ नियममा जाँदाखेरि त्यहाँनिर एउटा लास्ट आदम अथवा अन्तिम आदम भन्ने कुरा गरिएको छ। अनि त्यो अन्तिम आदम चाहिँ को हो भन्दाखेरि हाम्रो धन्यको प्रभु येशू ख्रीष्ट नै तपाईँ र मेरो निम्ति एउटा अन्तिम आदम हुनुहुन्छ। र हामीले आदममा चाहिँ प्रभु येशू ख्रीष्टको नक्सालाई हामी देख्न सक्छौँ र हवालाई चाहिँ विशेष गरी हामीले एउटा मण्डलीको नक्सालाई देख्न सक्छौँ। किनभनेदेखि चाहिँ अब जसरी आदमलाई मस्त निन्द्रामा पारिएको थियो, आदमलाई एकदमै त्यहाँ एउटा मस्त निन्द्रामा पारेको बेला चाहिँ परमेश्वरले त्यसबाट त्यो करङबाट एउटा निकालेर हवालाई बनाउनु भएको छ। अनि त्यसमा चाहिँ हामी के देख्छौँ भने हाम्रो धन्यको प्रभु येशू ख्रीष्ट जो तपाईँ र मेरो निम्ति मर्नु भएको थियो होइन, उहाँले हामीलाई बचाउन चाहनु भएको छ। त्यही भएर चाहिँ यहाँनिर एफिसीको पत्रीमा हामीलाई यो कुरा जनाइरहेको छ। एफिसीको किताब म तपाईँहरूलाई 5 अध्यायको एकैछिन पढिहाल्नेछु। 5 अध्यायमा चाहिँ के त भन्छ भन्दाखेरि 5 अध्यायको 25 पदमा यस्तो लेखिएको छ, हे पतिहरू आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। र मण्डलीलाई प्रेम गर्ने कुरामा चाहिँ हाम्रो धन्यको प्रभु येशू ख्रीष्टले आफैलाई अर्पण गर्नुभएको कुराहरू हामी देख्छौँ। र यहाँनिर 2 अध्यायमा चाहिँ मैले भन्न चाहेको चाहिँ के भने त्यहाँनिर ख्रीष्ट र मण्डली हामी देख्छौँ। अथवा जब स्वर्गारोहण भएपछि 10 दिन पछाडि चाहिँ पवित्र आत्मा यस संसारमा है विश्वासीहरूको माझमा विश्वासीहरू उप आउनुभयो। अनि त्यहाँ चाहिँ हामी प्रेरित कर्मको किताब 2 अध्यायमा एउटा मण्डलीको स्थापना भएको हामी देख्छौँ त्यहाँनिर। र 3 अध्यायमा चाहिँ हामीले सबै कुराहरू हेऱ्यौँ, आदम र हवा गिरेको चुकेको, तर पनि परमेश्वरले त्यहाँनिर उनीहरूलाई एउटा वस्त्र, छालाको वस्त्र पनि प्रबन्ध गर्नुभएको। अनि त्यसमा चाहिँ हामी आफैले आफैलाई हेर्दाखेरि हाम्रो कतिचोटि धर्म कर्महरू सबै मैला थाङ्ना सरा छन्, तर परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा पाठो जो हाम्रो धन्यको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उहाँलाई तयार गर्नुभयो। प्रभु येशू ख्रीष्ट आउनुभयो, उहाँले आफैलाई क्रुसमा अर्पण गर्नुभयो र आज तपाईँ र मलाई परमेश्वरले धार्मिकताको पोसाकले पहिराउनु भएको छ।
है, त्यो कुराहरू हामी देख्छौँ। र 4 अध्यायमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ विशेष गरी हाबेल र काइनको जुन दुईजना मान्छेहरू हामी देख्छौँ, उनीहरूको आफ्नो आफ्नो बलिदानहरू चढाएको हामी देख्छौँ। काइनको बलिदान एक किसिमको छ भने हाबेलको बलिदान अर्कै तरिकाको छ है। काइनको बलिदानमा परमेश्वरले खुसी हुनु भएन भने हाबेलको बलिदानमा परमेश्वर खुसी हुनुभयो। र किन परमेश्वर चाहिँ काइनको बलिदानमा खुसी हुनु भएन भन्ने कुरा पनि हामीले हेरेका थियौँ। किनभने काइनको बलिदान चाहिँ श्रापित जमिनबाट उब्जनी भएको त्यो फलफुलहरू त्यहाँ उनीहरूले एउटा भनौँ भेजिस भनौँ सागपातहरू भनौँ फलफुलहरू उसले ल्याएको थियो। अनि दोस्रो कारण चाहिँ के थियो भने परमेश्वरले श्राप दिनुभएको भूमि थियो, तर त्यसबाट ल्यायो भने दोस्रो कारण चाहिँ काइनको बलिदानमा चाहिँ कुनै पनि त्यहाँनिर रगत बगाइएको थिएन है। किनभने हिब्रूको किताब 9 अध्यायको 22 पदले भन्छ कसरी पाप क्षमा चाहिँ रगत नबगाइकन हुँदैन है, रगत नबगाइकन पापको प्रायश्चित हुने छैन भन्ने 9:22 भन्छ, हिब्रू 9:22। तर हामीले हाबेलको बलिदानमा चाहिँ विशेष गरी त्यहाँनिर पहिलो जन्मेको पहिलो वर्षको उसले बलिदान ल्याएर चढाएको हामी देख्छौँ। अनि जुन बलिदानमा चाहिँ त्यहाँनिर एउटा कसरी त्यसलाई विशेष गरी त्यसलाई चोट परेको छ अनि त्यसलाई मारिएको छ, अनि त्यहाँदेखि त्यसको बलिदानको रगत कसरी त्यहाँनिर बगाइएको छ, अनि त्यहाँ चाहिँ परमेश्वरले हाबेलको बलिदानलाई ग्रहण गर्नुभएको छ। र हाबेलको बलिदानमा चाहिँ हामीले विशेष के देख्यौँ भन्दाखेरि चाहिँ हाम्रो धन्यको प्रभु येशू ख्रीष्ट जो संसारमा आउनुभयो, आफूलाई अर्पण गर्नुभयो, अर्पण गर्नु हुँदाखेरि चाहिँ उहाँले पनि कसरी आफ्नो रगत उहाँले बगाउनु भएको छ है। अनि त्यो उहाँको बलिदानमा कसरी परमेश्वर पिता चाहिँ धेरै प्रसन्न हुनुभएको छ, उहाँ धेरै खुसी हुनुभएको छ भन्ने कुराहरू हामीले कसरी एफिसीको किताब 5 अध्यायको 2 पदमा यसरी भनिएको छ, र प्रेममा हिँड जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बासना हुने दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो। र प्रभु येशू ख्रीष्टको बलिदानमा पनि एफिसीको किताब 5 अध्यायको 2 पदमा चाहिँ हामी के देख्छौँ भने उहाँले आफैलाई अर्पण गर्नुभएको परमेश्वरको लागि एउटा मिठो बासना सुगन्ध हुने गरी उहाँले आफैलाई अर्पण गर्नुभएको छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ हाबेलको बलिदानमा हामीले प्रभु येशू ख्रीष्टको नक्सा पाउन सक्छौँ भने काइनको बलिदानमा चाहिँ आज मान्छेले गरेको धर्म कर्महरू, मान्छेले परमेश्वरलाई भेट्ने चाहना त छ, स्वर्ग जान चाहना त छ, तर मान्छेको आफ्नो उपायहरू, आफ्नो विचारहरू, आफ्नो धर्म कर्महरूद्वारा मान्छेहरूले त्यसरी जान खोजेको हामी देख्छौँ। तर एउटा कुरा चाहिँ हामीले आदम विशेष गरी हाबेलमा चाहिँ एउटा प्रभु येशू ख्रीष्टको नक्सा देख्यो भने चाहिँ काइनमा चाहिँ हामीले एउटा यहुदी जातिको नक्सा देख्यौँ। किनभनेदेखि जसरी हाबेललाई काइनले मारेका थिए त्यसरी नै यहुदीहरूले पनि प्रभु येशू ख्रीष्टलाई मारेको थिए। जसरी काइनले आफ्नो भाइ हाबेललाई धेरै डाहा गरेको थियो भने हाम्रो धन्यको प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो, आश्चर्यको कामहरू गर्दाखेरि यहुदीहरू पनि उहाँको कामहरूलाई देखेर डाहा गरेको थियो। अनि अब प्रभु काइनले चाहिँ अब विशेष गरी हाबेललाई एउटा कुनै कारण बिना उसले घृणा गरेको थियो भने त्यसरी नै प्रभु येशू ख्रीष्ट उहाँ आफ्नै कहाँ आउनुभयो र उहाँलाई आफ्नैहरूले पनि घृणा गर्यो। त्यहाँ कुनै पनि कारण थिएन, प्रभु येशूले उनीहरूको केही पनि बिगार पनि गर्नुभएको थिएन। त्यसैले गर्दाखेरि अब अहिले हामीले हेर्दाखेरि चाहिँ काइन र हाबेलमा चाहिँ प्रभु येशू ख्रीष्ट र यहुदीको जातिको हामी एउटा नक्सा देख्दैछौँ। र त्यति हाम्रो त्यसरी हामीले 4 अध्याय सकेर 5 अध्यायमा हामी इनोकको विषयमा, हनोकको बारेमा हामीले प्रवेश गरेका थियौँ। अनि हनोकमा चाहिँ विशेष गरी हाम्रो उसले कसरी परमेश्वरको साथ साथ हिँडेको कुराहरू हामीले हेऱ्यौँ। अनि त्यो कुराहरू चाहिँ आज हामी संसारमा बस्दाखेरि हाम्रो हिँडाइ चाहिँ हामी विश्वासीहरू भएर कसरी हिँड्नुपर्छ परमेश्वरको साथ साथ भन्ने कुराहरू हामीले हेर्दै थियौँ। र अर्को कुरा चाहिँ हामीले के पनि हेरेको थियौँ भन्दाखेरि चाहिँ विशेष गरी हनोक परमेश्वरसँग साथ साथ हिँड्नको लागि हिँडेको कुरा चाहिँ जब उसले मेतुसेलालाई जन्माए अनि जब उनका छोराछोरीहरू भए अनि त्यहाँदेखि चाहिँ हनोक परमेश्वरको साथ साथ हिँड्यो भन्ने कुराहरू पछि 5 अध्यायमा, 5 अध्यायको कुरामा, 5 अध्यायमा जाँदा हामी त्यो कुराहरू पढ्न पाउँछौँ। अनि त्योभन्दा अगाडिको कुराहरू हामीले हनोकको बारेमा केही पनि बुझ्न सक्दैनौँ, तर उसलाई हामीले हेर्दाखेरि जब उसको परिवार हुन्छ, छोराछोरीहरू हुन्छ, तब उसको एउटा सम्बन्ध चाहिँ परमेश्वरसँग गाभिएको कुराहरू, परमेश्वरको साथ साथ हिँडेको कुराहरू देख्छौँ। अनि त्यसबाट चाहिँ हामीले के प्रेरणा पाउँछौँ भन्दाखेरि चाहिँ तपाईँ र मेरो हाम्रो परिवारहरू छ, हाम्रो परिवारको कारणले गर्दा, आफ्नो पत्नीको कारणले गर्दा, मेरो छोराछोरीहरूको कारणले गर्दा मेरो जुन एउटा भक्ति हुनुपर्छ, तपाईँ र हाम्रो जुन एउटा परमेश्वरतर्फको जुन एउटा भक्ति हुनुपर्छ, उहाँलाई श्रद्धा हुनुपर्छ, त्यो चाहिँ निरन्तर भइ नै रहनुपर्छ। हाम्रो छोराछोरी भएर, हाम्रो पत्नी भएर हामीले बाधाको कारण उनीहरूलाई एउटा विशेष गरी एउटा ठेस लाग्ने कारण, उनीहरू भएको कारणले गर्दा म परमेश्वरमा अगाडि बढ्न सक्दिनँ भन्ने जुन एउटा निराशाहरू हुन्छ, त्यसले चाहिँ हामीलाई त्यो चाहिँ गल्ती गरेको रहेछ भन्ने कुराहरू चाहिँ हामीले हनोकको जीवनबाट हामी सिक्न सक्छौँ। र अब आज चाहिँ हामी के प्रवेशमा गर्छौँ हाम्रो विशेष पाठमा भन्दाखेरि हनोक चाहिँ मरे कि मरेन भन्ने कुराहरू हामीले हेर्न सक्छौँ होइन। किनभनेदेखि यहाँनिर अब म तपाईँहरूलाई उत्पत्तिको किताब 5 अध्यायको 23 पदमा यस्तो लेखिएको छ। उत्पत्तिको किताब 5 को 23 पदमा हेर्दाखेरि, अनि हनोकको जम्मा उमेर 365 वर्षको थियो। अनि हनोक परमेश्वरको साथ साथ हिँड्थे, तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। अनि हनोकको जीवन चाहिँ कति थियो भन्दाखेरि 365 वर्षको थियो। अनि 365 वर्षको थियो, उनी परमेश्वरको साथ साथ हिँडे। अनि परमेश्वरको साथ साथ हिँड्दा हिँड्दा अनि भन्छ हनोक चाहिँ त्यहाँ रहेन, किनभने उनलाई परमेश्वरले लगिहाल्नुभयो भन्ने कुरा गरेको छ। अब भन्नुको मतलब चाहिँ हनोकको मृत्यु भएन, हनोक मरेन, तर परमेश्वरले उनलाई उसको मृत्यु आउनुभन्दा अगाडि नै परमेश्वरले लगिहाल्नुभयो। तर जब हामीले अरूको विषयमा पढ्दाखेरि उत्पत्तिको किताब 5 अध्यायको 4 देखि लिएर 18 सम्म जब हामी पढ्छौँ, तब त्यहाँनिर हामी जहिले पनि यो एउटा हरेक पदको अर्थमा यति वर्षसम्म बाँचे अनि तिनी मरे भन्ने कुरा गर्छ। यति वर्षसम्म बाँचे अनि तिनी मरे, यति वर्षसम्म बाँचे अनि तिनी मरे, यति वर्षसम्म बाँचे तिनी मरे भन्दै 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 गएर उत्पत्तिको किताब 5 अध्यायको 4 पददेखि लिएर 18 पदसम्म त्यसरी मान्छे जाति चाहिँ अब जन्मिँदै मर्दै गरेको हामी त्यो कुराहरू देख्न सक्छौँ। तर हनोकको जीवनमा चाहिँ एउटा एकदमै ड्रास्टिक चेन्ज, एकदमै अर्कै किसिमको एउटा बदलावट हामी त्यहाँ देख्छौँ। तिनी रहेका छैनन्, तर तिनी चाहिँ परमेश्वरले तिनलाई उठाइ लैजानुभयो भन्ने कुराहरू हामीले हेरिरहेका छौँ। र आज चाहिँ तपाईँ र मैले यो हनोकको जीवनबाट हनोकलाई परमेश्वरले मृत्यु चाख्न नदिकन परमेश्वरले कसरी स्वर्ग लगी लानुभयो भन्ने कुरामा चाहिँ आज हामीले कसरी प्रभु येशू ख्रीष्ट जो हाम्रो निम्ति आउनुहुन्छ अनि उहाँले हामीलाई उठाइ लैजानुहुनेछ भन्ने कुराहरूको एउटा सत्यता हामी त्यहाँनिर पाउन सक्छौँ। र त्यो कुराको रेफरेन्स, त्यो कुराको हामीले प्रभुको वचनबाट हेर्नु पर्दाखेरि हामीले त्यो पहिलो कोरिन्थीको किताब 15 अध्यायको 51 पद र 52 पदमा त्यो कुराहरू लेखिएको छ। पहिलो कोरिन्थीको किताब 15 अध्यायको 51 पद र 52 पद। हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ। एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरै बज्नु हुँदा, किनकि तुरै बज्नेछ र मरेकाहरू अविनाशी दशकमा बौराउनेछ र हामी चाहिँ बदली हुनेछौँ। हेर्नुहोस्, यहाँ चाहिँ के बताइएको छ भन्दा हामी सबैजना मरिजाने छैनौँ भन्ने कुराहरू पावलले यो कुराहरू गर्दैछ होइन। परमेश्वर त्यहाँनिर परमेश्वरको जनहरूको लागि एउटा आशा हामी दिएका देख्छौँ। हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदलिनेछौँ। आँखाको एक निवेशमा आखिरी तुरै बज्दाखेरि हामी जब बज्नेछ अनि हामी उहाँको साथमा बदली हुनेछौँ भन्ने कुराहरू गरिएको छ। अनि यसमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि हामी प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ जब आउनुहुन्छ तब उहाँले हामीलाई माथि स्वर्गमा लानुहुन्छ भन्ने कुराहरू गरिएको छ है। अनि यो कुराले चाहिँ हामीलाई त्यो कुराहरू बताएको हामी पढ्न पाउँछौँ। अनि विशेष गरी अब यसलाई यो शब्दलाई चाहिँ के भन्छ त भन्दाखेरि इङ्ग्लिसमा चाहिँ र्याप्चर भन्ने शब्द छ। अब यो र्याप्चर भन्ने शब्द चाहिँ कहाँबाट आयो? खास चाहिँ अब बाइबलमा हेर्दाखेरि तपाईँ र मैले इङ्ग्लिस बाइबल, नेपाली बाइबलहरू खोल्दाखेरि अथवा कुनै पनि भाषाको बाइबल खोल्दाखेरि यो र्याप्चर भन्ने शब्द चाहिँ हामी पाउँदैनौँ। तर र्याप्चर भन्ने शब्द चाहिँ कसरी आएको रहेछ भन्दाखेरि चाहिँ एउटा ल्याटिन भल्गेट बाइबल भन्ने एउटा जुन एउटा अर्को बाइबल छ, ल्याटिन भल्गेटको बाइबल होइन, ल्याटिन भाषामा लेखिएको बाइबल भनौँ। त्यो ल्याटिन भन्ने शब्दले तपाईँ र मलाई के एउटा बुझाउँछ भन्दाखेरि जब प्रभु येशू ख्रीष्ट क्रुसमा उहाँले आफूलाई अर्पण गर्नु हुँदाखेरि उहाँको क्रुसको उहाँलाई कसरी त्यहाँनिर हामी एउटा दोषपत्र लगाएको हामी पाउँछौँ नि बाइबलमा होइन। अनि त्यो उहाँलाई त्यो दोषपत्र लाउँदाखेरि चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर तिनवटा भाषामा लेखिएको थियो। एउटा हिब्रूमा लेखिएको थियो भन्ने कुराहरू हामी देख्छौँ। म त्यो कुराहरू म तपाईँलाई यहाँनिर पढिहाल्नु पर्यो। यहाँनिर यसरी म यहाँनिर हेर्दैछु। यहाँनिर विशेष गरी यूहन्नाको सुसमाचार 19 अध्यायमा त्यो कुरा 19 अध्यायको 20 पदमा यसरी लेखिएको छ। यूहन्नाको सुसमाचार 19 अध्यायको 20 पदमा, 19 पदमा हेर्दा पनि हामी सक्छौँ। 19 पददेखि 19 पद र 20 पद पढ्दाखेरि, अनि पिलातसले एउटा दोष पत्र लेखे र त्यसलाई क्रुसमा टाँसिदिए। अनि यस्तो लेखिएको थियो, नासरतका येशू यहुदीहरूको राजा। तब धेरै यहुदीहरूले यो दोष पत्र पढे, किनभने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको ठाउँ सहरको नजिक थियो। अनि यो यी हिब्रू, ग्रिक र ल्याटिन भाषामा लेखिएको थियो। र प्रभु येशू ख्रीष्टको माथि एउटा दोष पत्र जुन लगाइएको थियो, त्यो दोष पत्रमध्ये एउटा चाहिँ ल्याटिन भाषा पनि थियो। एकदमै चर्चित भाषा त्यो बेलाको समयमा हिब्रू भाषा, ल्याटिन भाषा, ग्रिक भाषा, अनि त्यहाँ चाहिँ हामी देख्छौँ। र यो र्याप्चर भन्ने एउटा त्यो शब्द चाहिँ एउटा ल्याटिन शब्दबाट हामी आएको देख्छौँ। अनि ल्याटिन यो जुन चाहिँ ल्याटिन भल्गेट भन्ने जुन बाइबल छ, त्यो बाइबल चाहिँ अब एउटा विशेष गरी 382, 382, ए 82 एडीमा चाहिँ एउटा रोमको पोपले जेरोम भन्ने एउटा मान्छेलाई चाहिँ त्यो बाइबल ट्रान्सलेसन गर्नु लगाएको थियो, अथवा बाइबललाई कसरी त्यो ल्याटिन भाषामा चाहिँ बाइबल लेख्न लगाएको थियो। अनि उसले बाइबल लेख्दाखेरि जब त्यो ऱ्याप्चरको कुराहरू आउँदाखेरि चाहिँ उसले चाहिँ त्यहाँनिर उसले एउटा आफ्नो ल्याटिन भाषामा ऱ्यापियो भन्ने शब्द उसले प्रयोग गरेका छ है। ऱ्यापियो भन्ने शब्द प्रयोग गर्दाखेरि अनि त्यहाँदेखि त्यो ऱ्यापियो भन्ने शब्दलाई चाहिँ विशेष गरी इङ्ग्लिसमा चाहिँ र्याप्चर भनेर त्यसरी लगाइएको हामी देख्छौँ। अनि त्यो अब र्याप्चर भनेर जब हामीले एउटा आफ्नो ठाउँबाट एउटा सेकुलर डिक्सनरीबाट अथवा बाइबलदेखि यसो बाहिर गएर कुनै पनि इङ्ग्लिस डिक्सनरीबाट हामीले हेऱ्यौँ भनेदेखि अब र्याप्चर भन्नेको अर्थ चाहिँ के रहेछ भन्दाखेरि खुसीले उमङ्ग हुनु, एकदमै त्यसको आनन्दको जुन एउटा चरम सीमा चाहिँ एकदमै नागेर गएको होइन, एउटा यति धेरै आनन्दित, यति धेरै भावुक, यति धेरै त्यो खुसीले उमङ्ग हुनु भन्ने कुरा चाहिँ एउटा ऱ्याप्चरको अर्थ चाहिँ त्यसले हामी बोकेको देख्छौँ त। अनि त्यसले गर्दाखेरि तर अब ग्रिक भाषाबाट जब ल्याउँदाखेरि ग्रिक भाषामा चाहिँ के रहेछ त भन्दाखेरि त्यसलाई चाहिँ हार्पाजो भनिन्छ। हार्पाजो भनेको चाहिँ उठाइ लानु अथवा लगिनु अथवा माथि लगिनु भन्ने कुराहरूको एउटा त्यसले चाहिँ विशेष गरी अर्थहरू दिन्छ नि त। त्यसले गर्दाखेरि यो र्याप्चर भन्ने शब्द चाहिँ त्यसरी आएको हो भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई बताउन चाहिरहेको। र अब हामी विशेष गरी यो ऱ्याप्चरको बारेमा जो प्रभुले विश्वासी जनहरूलाई उठाइ लानुहुन्छ भन्ने बारेमा हामी हेर्नेछौँ है त। र प्रभुले चाहिँ विश्वासी जनहरूलाई उठाइ लानुहुन्छ भन्ने कुराहरू छ। अनि यो विशेष गरी के छ त भन्दाखेरि यहाँनिर यो उठाइ लैजाने कुरामा चाहिँ प्रभुको वचनले यसलाई के के चाहिँ भनिएको छ भन्दाखेरि चाहिँ हामी तीतसको किताब 2 अध्यायको 13 पदमा हामी हेर्छौँ। तीतसको किताब 2 अध्यायको 13 पद, तीतसको किताब 2 अध्यायको 13 पदमा यस्तो लेखिएको छ, र त्यस धन्य आशाको र हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमा पूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्छ। र त्यो ऱ्याप्चरलाई जो प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, जुन उहाँको एउटा अवाई छ, जुन उहाँको आगमन छ, त्यसलाई चाहिँ यहाँनिर धन्यको आशा भनिन्छ। धन्यको आशा त्यसलाई चाहिँ के भनिन्छ भन्ने एउटा ब्लेसेड होप। तपाईँ र मेरो निम्ति जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, तपाईँ र मलाई के रहेछ त भन्ने एउटा त्यो चाहिँ धन्यको आशा छ। त्यो धन्यको आशा चाहिँ के हो? प्रभु येशू ख्रीष्ट तपाईँको निम्ति मेरो निम्ति उहाँ आउँदै हुनुहुन्छ। उहाँको महिमापूर्ण आशा त्यो चाहिँ त्यसलाई चाहिँ धन्यको आशा हामी भनिएको पाउँछौँ। र त्यो चाहिँ हामीले हेऱ्यौँ। अनि प्रभु येशू ख्रीष्ट अनि अर्को कुरा प्रकाशको किताब 22 अध्यायको 20 पदमा पनि यो कुरा लेखिएको छ। प्रकाशको किताब 22 अध्यायको 20 पद, यी कुराहरूको गवाही दिनु हुनेले भन्नुहुन्छ, साँच्चै नै म चाँडै आउँछु, आमेन, यो आउनुहोस् हे प्रभु येशू ख्रीष्ट। र यो पनि उहाँले भन्दै हुनुहुन्छ, म चाँडै आउनेछु भन्ने कुराहरू यहाँ गरिएको छ। यसमा पनि हामीले प्रभु येशू ख्रीष्टको आगमनको बारेमा हामी देख्न सक्छौँ है। अनि यो विशेष गरी जुन उहाँ आउनुहुन्छ भन्ने कुरा छ, त्यो चाहिँ उहाँ चाहिँ जुनै पनि घडी उहाँ आउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँ र मैले यस्तो चिन्ह पहिला घट्नुपर्छ अनि चाहिँ उहाँ आउनुहुन्छ, यस्तो घटनाहरू पहिला हुनुपर्छ अनि उहाँ आउनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नु हुँदैन। तर हामीलाई यहाँ प्रकाशको किताबको 22:20 पदले भनेअनुसार म चाँडै आउँछु भनेर उहाँले भन्नुभएको छ। उहाँ जतिसुकै बेला पनि उहाँ आउनुहुन्छ होइन। अब अर्को कुरा चाहिँ हिब्रूको किताबमा पनि त्यही कुरा लेखिएको हामी पाउँछौँ। हिब्रूको किताब 10 अध्यायको 37 पदमा, हिब्रू 10 अध्यायको 37 पद, हिब्रू च्याप्टर 10 भर्स 37। किनभने थोरै समयपछि उहाँ जो आउनुहुन्छ आउनुहुनेछ र ढिलो गर्नुहुने छैन। हेर्नुहोस् है, यहाँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अनि उहाँले ढिलो गर्नुहुने छैन भनेर उहाँ चाँडै आउनुहुन्छ, उहाँ जुनै पनि घडी उहाँ आउन सक्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट आउने बारेमा उहाँ आफैले पनि चेलाहरूलाई भन्नुहुन्छ। यूहन्नाको सुसमाचार 14 अध्यायमा, यूहन्नाको सुसमाचार 14 अध्याय, 14 अध्यायको 1 र 1 पददेखि हामी पढ्छौँ। 1 पददेखि 3 पदसम्म। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। मेरा पिताको घरमा धेरै बस्ने वासस्थानहरू छन्, त्यस्तो नहुँदो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु र अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। यहाँ पनि प्रभु येशू ख्रीष्टले फेरि आउने एउटा आशा, एउटा कुरा गर्दै हुनुहुन्छ उहाँले। त्यो चाहिँ विशेष गरी प्रभु येशू ख्रीष्टको अवाईको बारेमा, एउटा ऱ्याप्चरको बारेमा, उहाँ आउनुहुन्छ विश्वासीहरूलाई लिने बारेमा भनेर उहाँले यूहन्नाको सुसमाचार 14 अध्यायमा पनि गर्नुभयो। र अर्को कुरा, अब हामीले ऱ्याप्चरमा अथवा प्रभु येशू ख्रीष्ट आउँदा चाहिँ के हुन्छ, कस्तो हुन्छ, कस्तो टाइपको हुन्छ, कुन किसिमको हुन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। अनि त्यो बुझ्नुको लागि चाहिँ तपाईँ र मैले सबैले जानेको प्रभुको वचन पहिलो थेसलोनिकीको किताब 4 अध्यायमा हामी जानुपर्दछ। पहिलो थेसलोनिकीको किताब 4 अध्याय, पहिलो थेसलोनिकीको किताब 4 अध्यायको म 15 पददेखि लिएर 18 पदसम्म पढ्नेछु। 4 अध्यायको 15 देखि 18 सम्म। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यो भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिला बौरी उठ्नेछन्। त्यसपछि हामी जीवन र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना दिऊ। अब यहाँनिर चाहिँ के भनियो भन्दाखेरि एउटा ऱ्याप्चरको कुराहरू पनि गरिएको छ। पावलले यहाँनिर एउटा प्रभु आउनुहुन्छ भन्ने कुराहरू हामी गरेको पाउँछौँ। र यसमा चाहिँ के छ त भन्दाखेरि तीनवटा कुराहरूलाई हामीले यहाँनिर ध्यान दिनुपर्छ। अनि तीनवटा कुरामा चाहिँ यहाँ के के छ त भन्दाखेरि एउटा छ तपाईँको ठुलो चित्कार अथवा के भन्छ भने एउटा ठुलो शब्द अथवा ठुलो आवाज भन्ने छ है, अनि त्यो छ। अनि दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि स्वर्ग प्रधान दूतको आवाज भन्ने छ। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको तुरै भन्ने कुराहरू छ। है, मैले भने चित्कार छ एउटा अथवा एउटा भोइस छ, अनि अर्को प्रधान दूतको आवाज छ र परमेश्वरको तुरै छ। यो तिनवटा कुराहरू चाहिँ किन ल्याइएको छ, किन भयो, यो तिनवटा कुराहरूले चाहिँ के बताउन खोज्छ, हामी कसरी बुझ्न सक्छौँ भनेर पहिला जान्न पर्यो है। किनभने यो त ऱ्याप्चरसँग जोडिएको कुराहरू हो अथवा प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि यस्तो हुने रहेछ भन्ने कुराहरूसँग जोडिएका कुराहरू हुन्। र तिनवटा कुराहरू म जब तपाईँहरूलाई म गर्छु, पहिलो कुरा चाहिँ एउटा आवाज भन्ने कुरा अथवा चित्कार भन्ने कुराहरूको कुरा यहाँ 16 पदमा गरिएको छ। र यो चाहिँ के हो त भन्दाखेरि हामीलाई त्यो बुझ्नुको लागि चाहिँ यूहन्नाको सुसमाचार 5 अध्यायको 25 पदमा हामी जान पर्दछ। यूहन्नाको सुसमाचार 5 अध्यायको 25 पद। ल, यूहन्नाको सुसमाचार 5 अध्यायको 25 पदमा यसरी भन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, त्यो घडी आइरहेको छ र अहिले नै हो, जब मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछ अनि उसले सुन्दछ ती जिउनेछन्। हेर्नुहोस् है, परमेश्वरको पुत्रको आवाज जब स्वर सुन्छ तब त्यो चाहिँ जिउनेछ भनेर भनेको छ। ख्रीष्टमा हुनेहरू त्यो जिउनेछ भन्ने कुराहरू गरिएको छ। परमेश्वरको पुत्रको आवाज जब सुनेपछि जिउनेछ, किनभने यहाँनिर पहिलो थेसलोनिकीमा पनि त्यो कुराहरू गरिएको छ। पहिलो थेसलोनिकीमा अघि हामीले जहाँ पढेका थियौँ त्यहाँ चाहिँ के छ त भन्दाखेरि 4 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्। र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्। अनि कस्तो चाहिँ हुन्छ भन्दाखेरि एउटा साउट भन्ने जुन शब्द छ, जुन चाहिँ एउटा चित्कार भन्ने शब्द छ, जुन आवाज भन्ने जुन शब्द छ, यो चाहिँ कसको लागि हो भनेर हामीले बुझ्नु पर्दाखेरि चाहिँ जो ख्रीष्टमा मरेका छन् है। ख्रीष्टमा मरेको भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, उद्धार पाए, जीवन पाए र उनीहरू प्रभुको आवाइभन्दा अगाडि उनीहरू सुते, उनीहरू मरे। अनि त्यहाँदेखि चाहिँ तिनीहरूको लागि चाहिँ प्रभुको एउटा विशेष के छ भनेर एउटा आवाज छ, जुन आवाजले चाहिँ यहाँनिर यूहन्नाको सुसमाचार 5 अध्यायको 25 पदले भने अनुसार जब मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछ अनि सुनेपछि तिनीहरू जिउनेछ भनेर लेखिएको छ। अनि यो चाहिँ नयाँ नियमका विश्वासीहरू जसले प्रभुलाई पाएर र अहिले सुतेका छन् तिनीहरूको जीवित हुनेछ, उनीहरूको पुनरुत्थान हुनेछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ यहाँबाट। र मैले तपाईँहरूलाई विशेष गरी अब यो साउट भन्ने कुरा, यो आवाज भन्ने पहिलो कुरालाई चाहिँ नयाँ नियमका विश्वासीहरू जो प्रभुमा सुतेकाहरूको लागि हो भनेर कुरा गर्दाखेरि अथवा तिनीहरू बिउतने छन्, तिनीहरूको पुनरुत्थान हुनेछन् भन्ने कुरा गर्नुपर्दाखेरि मैले तपाईँलाई दुई किसिमको पुनरुत्थान हुन्छ भनेर पनि बताउनु पर्छ। दुई किसिमको पुनरुत्थान है। अब दुई किसिमको पुनरुत्थान चाहिँ के हो भन्ने कुरा चाहिँ यूहन्नाको सुसमाचार 5 अध्यायको 29 पदमा लेखिएको छ। दुई किसिमका पुनरुत्थानको कुरा गरिएको छ यूहन्नाको सुसमाचार 5 अध्यायको 29 पद। अनि भलो गर्नेहरू जीवनको बौरी उठाएको निम्ति र दुष्ट काम गर्नेहरू दण्डको बौरी उठाएको निम्ति निस्कि आउनेछन्। हेर्नुहोस्, यहाँ दुई किसिमको बौरी उठाइ छ, दुई किसिमको पुनरुत्थान छ है। एउटा भलो गर्नेहरू छ र एउटा कुभलो गर्नेहरू छ, दुष्ट काम गर्नेहरू छ है। अनि तिनीहरू त्यो दुई किसिमको मान्छेहरूको दुई किसिमको बौरी उठाइको विषयमा हामी कुरा गरेको पढ्न पाउँछौँ है त यहाँनिर। अनि प्रकाशको किताब प्रेरित कर्मको किताब 24 अध्यायको 15 पद पनि म पढ्छु। प्रेरित कर्मको किताब 24:15, 24:15 पदमा यसरी लेखिएको छ, अनि मरेकाहरूको दुवै धर्मी र अधर्मीहरूको बौरी उठाइ हुनेछ भनी म परमेश्वरमा आशा राख्दछु। हेर्नुहोस्, यहाँ पनि 24:15 दुई किसिमको रेजुरेक्सन, दुई किसिमको बौरी उठाइको कुरा गरेको छ। एउटा चाहिँ के भने धार्मिक जनको बौरी उठाइ भने अर्को चाहिँ अधर्मी जनहरूको बौरी उठाइ भन्ने कुराहरू गरिएको छ। ल, अनि अर्को फेरि म तपाईँहरूलाई प्रकाशको किताब 20 अध्यायको 4 देखि लिएर 6 सम्म म पढ्नेछु। प्रकाशको किताब 20 अध्यायको 4 पददेखि 6 पदसम्म। अनि मैले सिंहासनहरू देखेँ, अनि उनीहरू ती माथि बसे र न्याय उनीहरूलाई दियो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ, अनि शिर यीशुको गवाही र परमेश्वरको वचनको कारणले काटिएका थिए। अनि जसले न त पशुलाई न त मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशाना लिएका थिए। अनि तिनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। तर बाँकी मरेकाहरू 1000 वर्ष पुरा नहुन्जेल फेरि जीवित भएनन्। यो चाहिँ पहिलो बौरी उठाइ हो भन्ने कुराहरू हामी यहाँ पाउँछौँ यो रिभलेसनको किताबमा, प्रकाशको किताबमा चाहिँ। अनि 6 पदमा फेरि भन्छ, यस पहिलो बौरी उठाइमा जसको भाग हुन्छ ऊ धन्य र पवित्रको हो। यस्तोहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टको पुजारीहरू हुनेछन्, उहाँसित 1000 वर्ष राज्य गर्नेछन्। र यो प्रकाशको किताब 20 अध्यायमा चाहिँ कुन चाहिँ के घटना छ भन्दाखेरि, जब त्यो सङ्कष्टको समयमा कोही मानिसहरूले, कोही यहुदीहरूले, कोही मान्छेहरूले प्रभुको वचनमा विश्वास गरेका छन्, शैतानको 66 छापहरू लगाएका छैनन्, मूर्तिहरूलाई पूजा गरेका छैनन्, त्यो दुष्टको त्यो विषलाई त्यहाँ उनीहरूले आराधना गरेका छैनन् र तिनीहरूको शिर काटिएको छ, उनीहरूले दोष दुःख भोगेका छन्, तिनीहरू मरेका छन् र तिनीहरू फेरि जीवित हुनेछन्। र उनीहरूको जीवित हुवाईलाई चाहिँ के भन्छ भने पहिलो बौरी उठाइ भन्छ, अथवा इङ्ग्लिसमा फर्स्ट रेजुरेक्सन भन्छ है। यो चाहिँ पहिलो बौरी उठाइ, यो चाहिँ धार्मिक जनको बौरी उठाइको कुरा हामी यहाँ गरेको पाउँछौँ। र अर्को म तपाईँहरूलाई विशेष गरी फेरि पनि अर्को के भन्छ भने यो चाहिँ पहिलो बौरी उठाइ भयो अथवा फर्स्ट रेजुरेक्सन भयो। अनि लुकाको किताब 14:14 चाहिँ के भन्छ भनेदेखि, लुकाको किताब 14:14 र तिमी धन्य हुनेछौ किनभने तिनीहरूले तिमीलाई बदलामा केही दिन सक्दैनन्, किनकि धर्मीहरूको बौरी उठाइमा तिमीलाई बदला दिने छैन। यो चाहिँ एउटा बौरी उठाइको कुरा गर्नुपर्दा यो चाहिँ एउटा धर्मीहरूको बौरी उठाइ भनेर यहाँ कुरा गरिएको छ। अनि अर्को फेरि छ तपाईँलाई म विशेष गरी मत्तीको किताब 17 अध्यायको 9 पदमा पनि छ अर्को कुरा। म एकछिन है एउटा यो पुनरुत्थानको कुरा, यो सत्यता पनि हामीले बुझ्दाखेरि हामीलाई धेरै थुप्रै कन्फ्युजनहरूबाट, हामी धेरै प्रकारको गोलमालहरूबाट हामी बाँच्न सक्छौँ। अनि त्यसले गर्दाखेरि यहाँनिर म त्यो मत्तीमा होइन रहेछ, लुकाको सुसमाचार 24 अध्यायको 6 पद, लुका 24:6, उहाँ यहाँ हुनुहुन्न तर बौरी उठ्नुभयो, बौरेर उठ्नु भएको छ। गालिलमा हुनुहुँदा, सरी 24:5 पदमा पढ्छु, लुका 24:5। अनि तिनीहरूले डराएर आफ्नो चेहरा भुइँतिर झुकाउँदै उनीहरूले तिनीहरूलाई भने, तिमीहरू किन जिउँदोलाई मरेकाहरूको बिचमा खोज्दछौ? यो चाहिँ अब मरेकाहरूको बिचमा भन्ने कुराहरू, थुप्रै मान्छे त्यहाँ मरेका छन् तर एउटा मान्छे छ, त्यो मान्छे चाहिँ बौरी उठेको छ भन्ने कुराहरू हामी देख्छौँ। त्यो व्यक्ति चाहिँ को हुनुहुन्छ भन्दाखेरि त्यो व्यक्ति चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, होइन? उहाँ हाम्रो प्रभुलाई चाहिँ के भनेको छ भन्दाखेरि मरेकाहरू मध्येबाट बौरी उठ्ने। त्यहाँ धेरै मरेका छन् तर मरेकाहरूबाट बौरी उठ्ने भन्ने कुराहरू गरेको छ। त्यो कुराहरू हामी यहाँ फिलिप्पीको किताब 3 अध्यायको 11 पदमा पनि त्यो कुराहरू हामी पढ्न पाउँछौँ। फिलिप्पीको किताब 3 अध्यायको 11 पदमा, तर जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकौँ। यहाँनिर एमङ the dead भन्ने कुराहरू छ, मरेकाहरूबाटको अथवा धेरै मरेका छन् तर क्रिस्चियनहरूको लागि एउटा धन्यको आशा के छ त भन्दाखेरि हामी एक दिन जीवित हुनेछौँ। हाम्रो बौरी उठाइ चाहिँ एउटा पहिलो पुनरुत्थान हुनेछ, पहिलो बौरी उठाइ हुनेछ। हाम्रो बौरी उठाइ भनेको चाहिँ धार्मिक जनको बौरी उठाइ हुनेछ, होइन भन्ने कुराहरू हामीले त्यसरी बुझ्नु पर्दछ। र यो कुराहरूलाई अब हामीले जब बुझ्छौँ अनि यो पहिलो बौरी उठाइमा चाहिँ हामी के देख्नुपर्छ भनेर पहिलो बौरी उठाइमा चाहिँ फर्स्ट रेजुरेक्सनमा चाहिँ जसले प्रभुलाई विश्वास गरेका छन्, नयाँ नियमका विश्वासहरू, जुन कुराहरू हामीलाई पहिलो कोरिन्थीको किताब 15:23 पदले भन्छ, यहाँनिर फेरि पढ्छु। पहिलो कोरिन्थी 15:23 को को चाहिँ हो त पहिलो बौरी उठाइमा को को हुनेछ भन्ने कुराहरूलाई मैले बताउनु पर्दाखेरि म तपाईँहरूलाई पहिलो कोरिन्थीको किताब 15 अध्यायको 23 पदलाई म पढ्नेछु। कसले चाहिँ भाग लिनेछ त पहिलो बौरी उठाइमा भन्दाखेरि, तर हरेक आफ्नो आफ्नो पालोमा पहिलो फल ख्रीष्ट, त्यसपछि उहाँका आगमनका ख्रीष्टका जनहरू। हाम्रो प्रभु येशू ख्रीष्टले पनि एउटा पहिलो फल हुनुहुन्छ, उहाँले पनि एउटा फर्स्ट रेजुरेक्सन अथवा पहिलो बौरी उठाइमा हामीले उहाँ यसरी भाग लिएको हामी पढ्न पाउँछौँ। र त्यसपछि चाहिँ हामी विश्वासीहरूलाई हामी देख्न सक्छौँ। अनि अर्को कुरा चाहिँ जब हामी प्रकाशको किताब 6 अध्यायको 9 पददेखि 11 पदसम्म जान्छौँ, त्यहाँ पनि एउटा बौरी उठाइ छ त्यहाँनिर। प्रकाशको किताब 6 अध्यायको 9 पददेखि 11सम्म। अनि जब उहाँले पाँचौँ छाप खोल्नुभयो तब मैले वेदीको मनतिर तिनीहरूको प्राणहरू देखेँ, जो चाहिँ परमेश्वरको वचन र तिनीहरूले कायम राखेको गवाईको कारणले मारिएका थिए। अनि तिनीहरू यसो भन्दै ठुलो स्वरले कराए, हे मालिक, हे प्रभु र सत्य, कहिलेसम्म तपाईँ न्याय गर्नुहुन्छ र पृथ्वीमाथि बस्नेहरूबाट हामीहरूको रगतको बदला लिनुहुन्न? अनि तिनीहरूले हरेकलाई सेता वस्त्रहरू दिए। अनि तिनीहरू झैँ मारिन लागेका तिनीहरूको सङ्गी दासहरू र तिनीहरूका भाइहरूको सङ्ख्या पुरा नहुन्जेल अझै केही वर्षको निम्ति तिनीहरूले विश्राम गरून् भनी तिनीहरूलाई भनियो। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँनिर एउटा बौरी उठाइको कुरा प्रकाशको किताब 6 अध्यायमा छ। 6 अध्यायमा चाहिँ तिनीहरू पनि धार्मिक जनहरू हो, तिनीहरू क्रिस्चियन होइनन्, तर सङ्कष्टको समयमा तिनीहरूले कसरी विश्वास गरेको, तिनीहरूको उद्धार भएको कुराहरू हामी पाउँछौँ। तर त्यो बेला उनीहरूलाई धेरैवटा ठुलो दुःख हुन्छ, ठुलो थिचोमिचो हुन्छ र त्यस्तो हुँदा हुँदै पनि उनीहरूले परमेश्वरलाई आफैलाई अर्पण गरेको अनि त्यहाँदेखि आफ्नो जीवनलाई केही मूल्यको नठानेको, आफैलाई मृत्युसम्म होमिदिएका मान्छेहरू थिए र तिनीहरूको पनि पुनरुत्थान हुन्छ है। त्यो चाहिँ सङ्कष्टको समयमा भएका जनहरूको एउटा पुनरुत्थान हो। र अर्को तपाईँलाई मैले जुन चाहिँ अर्को जुन पुनरुत्थान भने त्यो चाहिँ यूहन्नाको सुसमाचार अघि हामीले पढे अनुसार त्यो चाहिँ दुष्टहरूको पुनरुत्थान हो, त्यो चाहिँ होइन, त्यो चाहिँ अधर्मीहरूको पुनरुत्थान हो। अनि त्यो अधर्मीको पुनरुत्थानहरू हामीले प्रकाशको किताबमा गयो भने पनि त्यो कुराहरू हामी पढ्न पाउँछौँ नि त होइन। अन्तमा गएर कसरी सेतो सिंहासनको अगाडि त्यो मुर्दाहरू त्यहाँ बौर उठेका र त्यहाँ सेतो सिंहासनमा उनीहरू पुगेको हामी देख्न सक्छौँ। र अहिले मैले तपाईँहरूलाई के बताइरहेको छु भन्दाखेरि दुई किसिमको पुनरुत्थान हुन्छ। एउटा चाहिँ धार्मिक जनको पुनरुत्थान हुन्छ भने अर्को चाहिँ अधार्मिक जनहरूको पुनरुत्थान हुन्छ। अनि धार्मिक जनको पुनरुत्थान चाहिँ को हो? यो विशेष गरी के हो भन्दाखेरि चाहिँ जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, नयाँ नियमका विश्वासीहरूको लागि यो कुराहरू भनिएको हो भने, अनि अर्को कुरा चाहिँ 7 वर्षको सङ्कष्टमा ती बाँचेका विश्वासीहरूको निम्ति पनि पुनरुत्थान हुनेछ भन्ने मैले तपाईँलाई भन्दैछु। र यो कुराहरू अहिले मैले पहिलो कुरा अथवा प्रभुको आवाज भन्ने कुराहरूको विषयमा मैले भने है, the shout भन्ने जुन कुरा पहिलो थेसलोनिकीको किताब हामीले 4 अध्यायमा हामीले जुन हेरिरहेका थियौँ त्यो साउट भन्ने आवाज भन्ने कुराले त्यो कुरा बताए। त अब यो साउट कसको लागि रहेछ भन्दा नयाँ नियमका विश्वासहरूको निम्ति, जसले प्रभुलाई चिन्नेछन् अनि उनीहरू अब प्रभुको आगमनभन्दा अगाडि उनीहरू सुति गए र तिनीहरूलाई बौरी उठाउनको लागि त्यो एउटा आवाज आउनेछ, एउटा प्रभुको आवाज त्यहाँनिर हुनेछ यूहन्नाको सुसमाचार 5:25 अनुसार, र तिनीहरू जीवित हुनेछन्। र अर्को कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यहाँनिर अर्को चाहिँ के भनेको छ भने प्रधान दूतको आवाज भन्ने कुरा गरेको फेरि यो प्रधान दूतको आवाज भन्ने चाहिँ कसको लागि हो त होइन? त्यो पनि एउटा प्रश्न आउँछ तपाईँलाई मलाई, प्रधान दूतको आवाज। 4 अध्यायमा यस्तो लेखेको छ, प्रभुको चित्कारसित, अनि अर्को छ प्रधान स्वर्गदूतको आवाज। ल, अब यहाँ प्रधान स्वर्गदूतको आवाज भन्ने बित्तिकै हामीले के देख्छौँ भने एउटा प्रधान दूत छ, अनि प्रधान दूतमा चाहिँ हामीले थुप्रै कुराहरू हामी पढ्न पाउँछौँ अनि प्रधान दूतले के काम गर्नुहुन्छ भन्ने कुराहरू देख्न सक्छौँ। किनभने स्वर्गदूतको जब हामी कुराहरू गर्छौँ त्यहाँनिर परिपरिकाको स्वर्गदूतहरू हामी देख्छौँ। उत्पत्तिको किताबमा हामी जब 3 अध्यायमा गयो भने त्यहाँ करूबहरू देख्छौँ होइन। यशायाको किताब 6 अध्यायमा गयो भने पनि त्यहाँनिर एउटा सराफिम भन्ने स्वर्गदूतहरू हामी देख्छौँ होइन। सराफिम अथवा नेपालीमा के भन्छ सराफा भन्ने के भन्ने एउटा शब्द प्रयोग गरेको छ। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ हामीले अब आर्क एङ्गल भन्ने अथवा प्रधान दूत भन्ने हामी देख्न सक्छौँ। अनि यो आर्क एङ्गलमा तपाईँलाई चाहिँ हामीले के बुझ्नुपर्छ भनेर आर्क एङ्गलमा चाहिँ हामीले एउटा माको कुराहरू आउँछ होइन। अनि यो कुरा चाहिँ म तपाईँहरूलाई कहाँ बताउनु पर्यो भन्दाखेरि चाहिँ यहूदाको पत्री 9 अध्यायमा। अब यो आर्क एङ्गल अथवा प्रधान दूत भन्ने कुरा चाहिँ हामीले जहिले तहिले चाहिँ के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ स्वर्गदूत भन्ने कुराले चाहिँ धेरै जस्तो पुरानो नियममा जिएका मान्छेहरूको लागि अथवा पुरानो नियमका सन्तहरूसँग यो स्वर्गदूतको हामीले धेरै कुराहरू हामी पढ्न पाउँछौँ होइन। स्वर्गदूतहरू चाहिँ विशेष गरी पुरानो नियमको विश्वासीहरूको लागि उनीहरूलाई त्यहाँनिर थुप्रै कुराहरू उनीहरूसँग एउटा सरकार राखिएको कुराहरू हामी पढ्न पाउँछौँ। अब त्यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त, कुन तरिकाले हामी बुझ्न सक्छौँ त, यदि यो स्वर्गदूतहरू चाहिँ पुरानो नियमको विश्वासीसँग चाहिँ के भएर त्यो सरकार राख्यो भन्ने तपाईँलाई मलाई क्वेसन आउँछ होला। अनि त्यसलाई चाहिँ हामीले कसरी स्पष्ट गर्न सक्छौँ भन्दाखेरि उत्पत्तिको किताब 19 अध्यायको 1 पदमा हेर्दाखेरि नै हामीलाई त्यहाँबाट पनि हामीलाई थाहा हुन्छ। उत्पत्तिको किताब 19 अध्यायमा 19 अध्यायको 1 पदमा, अनि साथमा दुईजना स्वर्गदूत सदममा आए अनि लूत सदमको मूल ढोकामा बसिरहेको थिए। अनि जब लूतले उनीहरूलाई देखे तब तिनीहरू उनीहरूलाई भेट्न उठे अनि उनले आफ्नो अनुहार भुइँतिर झुकाएर दण्डवत गरे। यो पुरानो नियममा घटेको घटनामा चाहिँ स्वर्गदूत लूतलाई भेट्न आएको हामी देख्छौँ है त। र अर्को कुरा म तपाईँलाई दानियलको किताब 10 अध्यायको 13 पदमा पनि म पढ्न चाहन्छु। दानियलको किताब 10 अध्यायको 13 पद।
तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानमध्ये एकजना माइकल मलाई सहायता गर्न आए, अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहेँ। हेर्नुहोस्, यहाँ दानियलको कुराहरू, दानियलले भनेको कुराहरू हामी देख्छौँ। अनि दानियलले चाहिँ के भन्दैछन् भन्दाखेरि एउटा 21 दिनसम्म चाहिँ मलाई त्यहाँनिर एउटा सामना गर्नु पर्यो, फारसको राजाले मलाई सामना गरिरहेको थियो। त्यस बेला चाहिँ एउटा प्रधान दूत मध्ये एकजना जसलाई चाहिँ माइकल भन्ने चाहिँ अब त्यो प्रधान दूतको नाम पनि दियो, माइकल भन्ने त्यो नाम पनि दिएको छ। अनि उसले आएर सहायता गरेको हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि त्यहाँनिर हामीले जहिले पनि के देख्छौँ भने एउटा दानियल पनि एउटा पुरानो नियमको मान्छेहरू थियो, पुरानो नियममा जिएका विश्वासी थिए है, सन्त थिए। अनि उसलाई पनि हामीले परमेश्वरको दूतले त्यहाँ सहायता हामी गरेको देख्छौँ। र अब त्यो कुराहरू हामीले उत्पत्तिमा हेऱ्यो भने पनि हामीले हागारमा जब हामी हेर्छौँ, हागारको कुरामा पनि जब उजाड स्थानमा हुँदाखेरि त्यहाँ स्वर्गदूतले आएर भेटेको कुराहरू हामी पढ्न पाउँछौँ। र मैले तपाईँहरूलाई चाहिँ विशेष गरी किन यस्तो कुराहरू बताइरहेको छु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि स्वर्गदूतको कुरा आउँदाखेरि, स्वर्गदूतको आवाजको कुरा आउँदाखेरि यो स्वर्गदूतले चाहिँ पुरानो नियमको सन्तहरूसँग सरोकार राख्छ, यसरी कामहरू गरिएको छ भनेर चाहिँ मैले तपाईँहरूलाई बताइरहेको छु, होइन। अनि त्यसले गर्दा अब लुकाको किताबमा पनि हामी पाउँछौँ 1 अध्यायको 11 पदमा, 1:11 के लेखेको छ भन्दाखेरि जब यीशु सपना त्यो सोचिरहेको बेलामा भन्ने कुराहरू त्यहाँनिर के भयो भन्ने कुराहरू, स्वर्गदूतले भेटेको कुराहरू पनि छ। अनि अर्को बप्तिस्मा दिने यूहन्नाको बाउको कुरा विशेष त्यहाँ गरेको हुनुपर्छ। अनि स्वर्गदूतले भेटेको कुराहरू छ। 1 अध्यायको 13 पदमा लुकाको सुसमाचार 1:13 यसरी लेखेको छ, तर स्वर्गदूतले तिनलाई भने, हे जकरिया नडराऊ, किनकि तिम्रो प्रार्थना सुनिएको छ अनि तिम्रो पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछ र तिमीले उनको नाम यूहन्ना राख्नु। हेर्नुहोस् है, यहाँनिर एलिया विशेष गरी यो जकरियालाई स्वर्गदूतले भेटेको कुरा हामी देख्छौँ। एउटा पुरानो नियमको एउटा ढाँचामा सेवा गर्दै आएका यी जकरिया आफ्नो एउटा पालो आएपछि पुजारीको निम्ति उनी परमेश्वरको अगाडि धूप बाल्न गएको कुराहरू हामी देख्छौँ। अनि यहाँ पनि स्वर्गदूतले एउटा पुरानो नियमका पुरानो करारको मान्छेहरूसँग गरेको एउटा सरोकारहरू हामी देख्छौँ है त। अनि अब तपाईँलाई मलाई के क्वेसन आउँछ भने अब पत्रुसलाई पनि, पत्रुसको जीवनमा पनि स्वर्गदूतको कुराहरू आएको छ भन्नुहुन्छ होला, अथवा अर्को कर्नेलियसकोमा पनि भन्नुहुन्छ होला, होइन। तर परमेश्वरले जब त्यो समयमा एउटा डिलिङ गर्दाखेरि सुरुमा चाहिँ जब नयाँ नियममा त हामी के देख्छौँ भने तिनीहरूलाई एउटा स्वर्गदूतले नै एउटा सरोकार राखेको, स्वर्गदूतले नै त्यहाँनिर हामी गरेको हामी देख्न सक्छौँ। तर अब अहिलेको जमानामा जब हामी देख्छौँ त्यो हामीलाई हिब्रूको किताबले भन्छ, अहिले चाहिँ हामीलाई परमेश्वरले आफ्नो पुत्रसँग उहाँले हामीलाई कुरा गर्नुभएको छ भनेर हिब्रूको किताबले एक अध्यायको 1 पद 2 पदमा हामी हेर्दाखेरि त्यो देख्न सक्छौँ। र अब यहाँनिर पुरानो नियमसँग सरोकार राख्छ यो स्वर्ग प्रधान दूतको आवाजले भन्दाखेरि चाहिँ के बुझ्न सकिन्छ त भन्दाखेरि चाहिँ यो प्रधान दूतको आवाज चाहिँ कसको लागि रहेछ भन्दाखेरि चाहिँ पुरानो नियममा जति पनि प्रभुका जनहरू छन्, प्रभुलाई प्रेम गर्नेहरू छन्, प्रभुका भक्तहरू छन्, तिनीहरूको लागि चाहिँ यो प्रधान दूतको आवाज त्यहाँ हुनेछ। र प्रधान दूतको आवाजले चाहिँ के गर्छ त भन्दाखेरि उनीहरूलाई पनि मृत्युबाट बौराउने काम गर्छ है त। मृत्युबाट बौराउने काम प्रधान दूतको आवाजले हामी गरेको देख्छौँ। र अर्को कुरा अब यहाँ मैले तपाईँलाई भने, अहिले मैले पहिलो चाहिँ के भने भने नयाँ नियमका विश्वासीहरूको लागि जसले प्रभुलाई चिने र उद्धार पाएर उनीहरू सुति गए तिनीहरूको लागि एउटा साउट अथवा त्यहाँनिर एउटा चित्कारको आवाज हुन्छ भने प्रधान दूतको आवाज चाहिँ नयाँ पुरानो नियममा भएका सन्तगणहरूको लागि उनीहरू एउटा बौराउनको लागि एउटा प्रधान दूतको आवाज हामी भएको देख्छौँ। र प्रधान स्वर्गदूत चाहिँ पुरानो नियमका विश्वासीहरूसँग धेरै कुराहरूमा त्यहाँ सरोकार राखेको कुराहरू हामीले देख्यौँ। र अब अर्को अन्तिममा चाहिँ के आयो भन्दाखेरि चाहिँ अब अन्तिममा आयो परमेश्वरको तुरै भन्ने आउँछ, होइन? अन्तिममा परमेश्वरको तुरै भन्ने आउँछ। र परमेश्वरको तुरै भन्ने कुराहरू आयो यहाँ पहिलो थेसलोनिकीको म यहाँ फेरि हेर्दैछु पहिलो थेसलोनिकी 4 अध्यायमा। र परमेश्वरको तुरैको साथ स्वर्गबाट ओर्लनु हुनेछ। परमेश्वरको तुरै, अब परमेश्वरको तुरै चाहिँ कसको लागि हो त भन्दाखेरि तपाईँ र मलाई बुझ्नुपर्छ भने पहिलो कोरिन्थीको किताब, अघि मैले पढेको किताब हो, 15 अध्यायको 51 पद र 52 पद। पहिलो कोरिन्थी 15 अध्यायको 51 पद र 52 पद। हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ। एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरै बज्नु हुँदा, किनकि तुरै बज्नेछ र मरेकाहरू अविनाशी देशमा दसमा बौराइनेछ र हामी चाहिँ बदली हुनेछौँ। र यो चाहिँ कसको लागि रहेछ भन्दाखेरि जो अहिले हामी बाँचिरहेका छौँ, जो अहिले हामी सबैजना सुति जाने छैनौँ तर हामी बदली हुनेछौँ भनेर भनिएको छ। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ परमेश्वरको तुरै चाहिँ कसको लागि रहेछ भन्दाखेरि प्रभुको दिन, प्रभु नआउन्जेलसम्म, प्रभुको दिनमा जब उहाँ आउनु हुँदाखेरि जतिजना बाँचिरहेका सन्तहरू हुन्छन् तिनीहरूको लागि चाहिँ परमेश्वरको यो कसरी तुरै भन्ने चाहिँ उनीहरूको लागि रहेछ भन्ने कुराहरू त हामीले पहिलो कोरिन्थीको किताब 15 अध्यायको 51देखि 52सम्म हामीले पढ्दा त्यो पढ्न सक्छौँ। र पावल पनि त्यो एउटा धन्यको आशामा उनी जिरहेका थिए अनि उनले पनि सोचेका थिए अब प्रभु चाहिँ म जीवित हुँदा हुँदै नै प्रभु आउनुहुनेछ भन्ने कुरालाई एउटा ध्यानमा राखेर चाहिँ उनले यो पत्रीहरू लेखिरहेका छन्। तपाईँ र मैले पनि आज प्रभु जो आउनुहुन्छ भन्ने कुरा चाहिँ कसरी हामीले हेर्नुपर्दछ, त्यसको चाहिँ हामीले एउटा धन्यको आशा जुन छ त्यसको लागि हामीले एउटा अभिलाषा राख्नुपर्छ, लालसा राख्नुपर्छ। प्रभु आउनुहुन्छ भन्ने कुराले तपाईँ र मेरो हृदय तयारी राख्नुपर्छ। दिन प्रतिदिन उहाँको निम्ति पवित्र पवित्र हुँदै हामी जानुपर्छ। उहाँको आगमनको प्रियलाई हामीले कसरी हेर्नुपर्दछ है त। त्यही भएर यहाँनिर के भन्छ त भन्दाखेरि मैले यहाँनिर विशेष गरी यहाँ प्रभुको आगमनको कुरा चाहिँ पावलले फेरि पनि हामी गरेको देख्छौँ है। उसले यहाँनिर कहाँ चाहिँ भन्छन् भन्दाखेरि दोस्रो तिमोथीको किताब 4 अध्यायको 8 पदमा यसो भन्छन्, दोस्रो तिमोथी 4:8 अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। र तपाईँ र मलाई के प्रश्न आउँछ भने के तपाईँ र मैले प्रभुको आगमनलाई, प्रभुको अवाईलाई के प्रेम गरिरहेका छौँ त भन्ने प्रश्न आउँछ। र हाम्रो एउटा चाहना, एउटा प्रेरणा, एउटा मोटिभेसन, एउटा जोस, एउटा जागर हामीमा हुनुपर्दछ। हामी प्रभुको जनहरू हो भने तपाईँ र मैले संसारमा केही पनि गर्नु छैन। यो संसार यो बितेर जानेछ, टलेर जानेछ। र आज हाम्रो आशा चाहिँ केमा हुनुपर्दछ भन्दाखेरि हाम्रो धन्यको प्रभु येशू ख्रीष्टमा हामीले लगाउनुपर्छ। र अहिले मैले यो तपाईँलाई विशेष गरी यो ट्रम्प अफ गड अथवा परमेश्वरको जुन तुरै भन्ने जुन छ, अनि कति चाहिँ हामीलाई कस्तो कन्फ्युजन हुन्छ भने यो परमेश्वरको तुरै भन्ने कुराहरू अथवा आखिरी भनेर यहाँ भनियो पहिलो कोरिन्थीको किताब 15 अध्यायमा आखिरी तुरै बज्नेछ भन्ने कुरा गरियो। अनि हामी चाहिँ त्यो आखिरी तुरै चाहिँ फेरि प्रकाशको किताब पनि त गरिएको छ नि त, 7वटा तुरैहरू छ, त्यही तुरै पो हो कि भन्ने तपाईँलाई मलाई त्यसले अलिकति कन्फ्युजन बनाउँछ है त। त्यो कुरा अब प्रकाशको किताब जुन चाहिँ 11 अध्यायको 15 देखि 18 पदसम्म जुन कुरा गरिएको छ, म तपाईँहरूलाई त्यो पढिहाल्छु कि मैले तपाईँहरूलाई मेरो खासै प्रयास चाहिँ मैले के गर्न चाहिरहेको छ भने त्यो चाहिँ अलग अलग हो भन्ने चाहिँ म तपाईँहरूलाई मैले बताउन चाहिरहेको छु। 11 अध्यायको 15 पददेखि 18 पदसम्म। अनि सातौं स्वर्गदूतले तुरै फुके अनि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभुको र उहाँको ख्रीष्टका राज्यहरू भएका छन् अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। अनि यो चाहिँ एउटा स्वर्गदूतको सातौं स्वर्गदूतले तुरै फुक्यो भन्ने कुराहरू गरेको छ। अनि यो चाहिँ विशेष गरी यो जुन चाहिँ सातौं तुरै छ, यो चाहिँ पहिलो कोरिन्थीको किताबमा भएको 15 अध्यायमा भएको आखिरी तुरै होइन। किन चाहिँ भिन्नता छ भन्दाखेरि पहिलो कोरिन्थीको किताब 15 अध्यायमा चाहिँ त्यो विश्वासी जनहरूको लागि, नयाँ नियमका विश्वासीहरूको लागि जो जीवितहरू छन् तिनीहरूलाई लिनको निम्ति ख्रीष्ट आउनुहुन्छ। अनि त्यहाँदेखि त्यो एउटा परमेश्वरको आखिरी तुरै बज्नेछ। त्यो चाहिँ अन्तिम तुरै हो एउटा मण्डलीको युगमा भनौँ, एउटा अहिले हामी बसेको ठाउँमा त्यो एउटा अन्तिम तुरै हामी विश्वासीहरूको लागि हामी बुझ्न सक्छौँ है, विश्वासीको लागि अन्तिम तुरै हो। तर जुन चाहिँ सातौँ तुरै छ प्रकाशको किताबमा, त्यो चाहिँ एउटा इन्साफको लागि, न्यायको लागि, त्यो चाहिँ एउटा अविश्वासीहरूको लागि हो। त्यो चाहिँ मण्डलीको लागि, विश्वासी जनहरूको लागि त्यो बजाइएको तुरै होइन। किनभने त्यहाँनिर प्रकाशको किताबमा पढ्दाखेरि हामीले त्यहाँनिर कसरी तीन किसिमको परमेश्वरले त्यहाँनिर इन्साफ गर्नुभएको हामी देख्छौँ है। कोही बेला त्यहाँनिर सातवटा के छ त भन्दाखेरि सातवटा कचौरा छ, त्यो सातवटा कचौरामा त्यो सबैमा एउटा इन्साफको कुरा गरिएको छ। अनि अर्को सातवटा कसरी त्यहाँनिर पुस्तकहरू छन् होइन, अब सिलहरू छ, त्यो सातवटा पुस्तक जब खोल्दै पछि त्यहाँनिर इन्साफ गरिएको छ। अनि सातवटा तुरैहरू छ, त्यसमा पनि एउटा तुरै बज्दै अर्को तुरै बज्दै त्यहाँ इन्साफको कुरा गरिएको छ। र हामीले चाहिँ यो पहिलो कोरिन्थी 15 अध्याय र प्रकाशको किताबको जुन तुरैको कुरा गरेको छ त्यसमा चाहिँ अन्यलमा पर्न हुँदैन। र अहिले मैले फेरि म तपाईँहरूलाई फेरि पनि सारांशमा के भन्छु भने पहिलो थेसलोनिकीको किताब 4 अध्यायमा 3 ग्रुपको मान्छेहरू छ। 3 ग्रुपको मान्छेहरू जसले प्रभुलाई विश्वास गर्छन्, 3 ग्रुपको मान्छेहरूको एउटा ऱ्याप्चरमा हामी त्यहाँ समावेश भएको देख्छौँ। अनि पहिलो चाहिँ हामी के देख्यौँ भन्दाखेरि जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे र प्रभुको आवाई हुनुभन्दा अगाडि उनीहरू सुति गए, उनीहरूको लागि उनीहरू चाहिँ ख्रीष्टमा मरेकाहरू हुन् र तिनीहरूलाई प्रभु येशू ख्रीष्ट त्यो एउटा साउट, एउटा जुन चाहिँ उहाँ एउटा चित्कारको आवाजमा, चित्कारसित उहाँले कसरी तिनीहरूलाई बौराउनु हुनेछ भन्ने कुराहरू हामी देख्यौँ। अनि दोस्रो चाहिँ स्वर्ग प्रधान दूतको आवाजमा चाहिँ त्यो पुरानो नियममा भएका ती सन्तहरूलाई पनि त्यो बेला चाहिँ उनीहरूको पनि बौरी उठाइनेछ भन्ने कुराहरू देख्यौँ। र तेस्रोमा चाहिँ परमेश्वरको जुन तुरै छ त्यसमा चाहिँ हामी विश्वासीहरू जो प्रभुको आवाईमा सम्म जतिजना बाँचिरहेका हुन्छौँ उनीहरू पनि प्रभुको पासमा हामी जानेछौँ भन्ने कुराहरू त्यहाँबाट हामी बुझ्न सक्छौँ। र अन्तमा चाहिँ हामीलाई पहिलो थेसलोनिकीको किताब 4 अध्यायको अन्तमा के भन्छ भने यी वचनहरूले एकले अर्कालाई सान्त्वना देऊ भन्ने कुराहरू गर्छ। र हामीलाई चाहिँ के बुझ्नुपर्छ भने यो प्रभुको अवाईलाई चाहिँ एउटा ढाडसको रूपमा, सान्त्वनाको रूपमा हाम्रो सन्त हाम्रो बिचमा जतिजना अहिले प्रभुमा सुत्नुभयो, जतिजना बितेर जानुभयो, र हामीले के आशा गर्नुपर्छ भने हामी भेट्नेछौँ उहाँहरूलाई, अनि उहाँको पासमा हामी हुनेछौँ र हामी सबैजना प्रभुको पासमा हुनेछौँ। र हामीले अहिले यो संसारमा विलाप गरिराख्नु पर्दैन, हामी एकदमै दुःख मानिराख्नु पर्दैन भनेर पावलले चाहिँ यसरी अन्त गरेको हामी पढ्न पाउँछौँ। र मैले यो पहिलो खण्ड यो ऱ्याप्चरको विषयमा मैले यहाँनिर मैले तपाईँहरूलाई यहीँनिर मैले रोक्न चाहेँ होइन। अनि अर्को विषय चाहिँ जस्तो अब त्यहाँ प्रभुको पहिलो अवाई र दोस्रो अवाई छ त्यसको बारेमा पनि म बताउन चाहन्छु। तर त्योभन्दा अगाडि तपाईँहरू कसैलाई यो ऱ्याप्चरको बारेमा अथवा अहिले मैले भनेका कुराहरूको बारेमा केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ है त। ल, तपाईँहरूले समय लिनुहोस्।
केही प्रश्नहरू छ भने तपाईँहरूले सोध्नुहोस् है त अहिले सरले पढाइरहनु भएको विषयमा। र भयो भने डबल ट्याप पनि सबैजनाले भयो भने 30K सम्म डबल ट्याप गरिदिनु भयो भने अरू पनि धेरैजना जोइन हुने मौका पाउनुहुन्छ। यो अलिकति महत्त्वपूर्ण विषय पनि छ। हाम्रो एक दुईजना सरहरूले सिस्टरहरूले गरिदिइरहनु भएको छ डबल ट्याप, भयो भने सबैजनाले गरिदिनु भयो भने अरू पनि धेरैजना जोइन हुने मौका पाउनुहुनेछ। हाम्रो एक दुईजनाले चाहिँ अघिबाट गरिदिइरहनु भएको छ। सबैले भयो भने 30K सम्म चाहिँ डबल ट्याप गरिदिनु होला। त्यतिन्जेलमा अरू पनि धेरैजना जोडिने मौका पाउनुहुन्छ। र केही प्रश्नहरू छ भने तपाईँहरूले राख्नुहोस् है त हाम्रो सरलाई यो विषयमा। छैन भने फेरि पनि सर अगाडि बढ्नुहुन्छ।
हुन्छ, जय मसीह।
जय मसीह, जय।
जय मसीह। हजुर, हजुरले ऱ्याप्चरको कुराहरू गर्नु हुँदाखेरि है एकदमै आशिषमय भयो, प्रभुलाई धन्यवाद भएको होस् है। कति कुराहरू नबुझेको कुराहरू बुझ्न पाएँ। अनि यहाँ मैले अस्तिदेखि मैले यो प्रश्न सोध्न खोजिरहेको है, प्रकाश 16 अध्यायको 1 पददेखि नै त्यहाँ पुरै छ 21 पदसम्म। अनि यहाँ सात स्वर्गदूतको बारेमा लेखेको छ। अनि सात स्वर्गदूतलाई चाहिँ अनि सातै ठाउँमा अनि त्यो कचहरा खनाएको छ। अनि यो र्याप्चर हुनुभन्दा अगाडि हो कि यो पछाडि हो है, यो अलि बुझाइदिनु भयो भने राम्रो हुन्थ्यो है। अनि यहाँ अर्को के अरे प्रकाश 14 अध्यायको 7 पदमा पनि यहाँ भनेको छ, हजुरले पढाउँदै भन्दै गर्नु हुँदाखेरि तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग पृथ्वी समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर भनेर यहाँ भनेको छ। अनि 8 पदमा पनि अनि एउटा अर्को स्वर्गदूत अर्थात् दोस्रो चाहिँ यसो भन्दै पछि लागे, पतन भयो, जाति जातिलाई आफ्नो व्यभिचारका क्रोधको मद्द पिउन लाउने महान बेबिलोनको पतन भयो भनेर यहाँ भनेको छ। अलिकति बुझ्न पाए हुन्थ्यो, बुझाइदिनु भए हुन्छ। धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह। हुन्छ, ग्रेस सरले समय लिनुहुन्छ।
ल हुन्छ, म तपाईँलाई त्यो प्रश्नको नि उत्तर दिनुभन्दा अगाडि नि म एउटा अलिकति क्रमबद्ध प्रकारले म जानेछु कि त्यो ठाउँमा पनि हामी आइपुग्नेछौँ होइन। र पहिलो कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भनेदेखि अब यहाँनिर जुन एउटा प्रभुको अवाईको बारेमा छ अथवा र्याप्चर हामी भन्छौँ, अनि र्याप्चर अथवा प्रभुको आगमन भन्छौँ, प्रभु आउनुहुन्छ भन्ने कुराहरू गर्छौँ। अब यसलाई चाहिँ दुई प्रकारले अब यो ऱ्याप्चरको बारेमा अथवा र्याप्चर होइन, प्रभुको आगमन चाहिँ दुई किसिमले बाँडिएको छ है त, दुई किसिमको बाँडिएको छ। एउटा चाहिँ प्रभु येशू ख्रीष्ट सन्तहरूको लागि आउँदै गर्नुभएको एउटा आगमन छ, अवाई छ भने, अनि अर्को चाहिँ फेरि प्रभु येशू ख्रीष्ट 7 वर्षको सङ्कष्टको बादमा आउने कुरा छ। अब हेर्नुहोस् है त, अब यो चाहिँ मैले तपाईँहरूलाई यो भिन्नता मैले गर्नु नै पर्छ, किनभने हामीले धेरैचोटि ऱ्याप्चरको वचनलाई सङ्कष्टमा भने प्रभुको आगमनमा जोडाउँछौँ, अनि प्रभुको आगमनको वचन चाहिँ यसरी ऱ्याप्चरमा जोडाइराखेको हुन्छ। कतिचोटि हामीले अब बुझ्नु सक्दैनौँ होइन। अनि त्यसले गर्दाखेरि यो दुईवटा कुराहरू, प्रभुको आगमन चाहिँ एउटा दुई किसिमको छ। एउटा चाहिँ जस्तै एउटा र्याप्चर भनिन्छ अथवा उहाँ आउनुहुन्छ भन्ने कुरा छ, अनि अर्को पनि उहाँको आगमन छ है त। र म तपाईँलाई अब मत्तीको सुसमाचार 24 अध्यायको 29 पदलाई म पढ्नेछु है त। मत्ती 24:29, 24:29 पदमा यसरी लेखिएको छ, ती दिनहरू सङ्कष्टपछि तुरन्तै सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिने छैन, अनि ताराहरू आकाशबाट खस्नेछन् र आकाशका शक्तिहरू हल्लाइनेछन्। अनि 30 पदमा, अनि तब आकाशमा मानिसको पुत्रको चिन्ह देखा पर्नेछ, तब सबै पृथ्वीका कुलहरूले विलाप गर्नेछन्, अनि तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ र महिमासित आकाशको बादलहरूमा आइरहेका देख्नेछन्। हेर्नुहोस् है, यहाँ चाहिँ के भन्यो भन्दाखेरि प्रभुको आगमनको कुरा गरेको छ, तर यहाँनिर चाहिँ के भन्यो भनेदेखि 7 वर्षको अथवा सूर्य सङ्कष्ट, ती दिनहरूमा सङ्कष्टपछि तुरन्तै सूर्य अँध्यारो हुनेछ, चन्द्रमाले आफ्नो उज्यालो दिने छैन भन्ने कुराहरू गर्दाखेरि यो चाहिँ सङ्कष्टको दिन पछाडि चाहिँ मानिसको पुत्र बादलमा देखा पर्नेछ, चिन्ह देखा पर्नेछ, अनि कसरी पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछ भन्ने कुराहरू गरियो। अनि यो जुन चाहिँ मत्तीको किताब 24 अध्यायमा जुन बताइएको छ, यो चाहिँ 7 वर्षको सङ्कष्ट पछाडि प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भन्ने कुरा गरिएको हो है त। यो कुराहरू तपाईँ र मैले बुझ्नुपर्छ। के बुझ्नुपर्छ भन्दाखेरि प्रभुको अवाई दुई किसिमको छ। एउटा 7 वर्षको सङ्कष्टभन्दा अगाडि प्रभुले मण्डलीलाई लिन आउनुहुन्छ, उहाँको जनहरूलाई लिन आउनुहुन्छ भन्ने एउटा अवाई छ भने दोस्रो अवाई, दोस्रो आगमन चाहिँ त्यो 7 वर्षको सङ्कष्टको बादमा आउने अवाई छ। हेर्नुहोस् है, अब म तपाईँहरूलाई भिन्नता गर्छु। हामीले एउटा कन्फ्युजन भन्ने त्यो कुराहरू हामी हुनु हुँदैन। अब पहिलो भिन्नता म तपाईँलाई प्रभु येशू ख्रीष्ट 7 वर्षको सङ्कष्टभन्दा अगाडि आउनु र 7 वर्ष पछाडिको आउनु जुन आगमनमा के के चाहिँ भिन्नता छ भन्ने म तपाईँहरूलाई बताउनेछु। र पहिलो भिन्नता चाहिँ के छ भने, पहिलो भिन्नता चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ ऱ्याप्चरमा जो उहाँको एउटा पहिलो जुन आगमनमा उहाँ चाहिँ आफ्नो सन्तहरूको लागि आउनुहुन्छ। त्यो कुरा मैले अघि तपाईँहरूलाई चाहिँ के भनिरहेको थिएँ भने यूहन्नाको सुसमाचार 14 अध्यायबाट मैले तपाईँहरूलाई पढिरहेको थिएँ। त्यहाँनिर प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, म कसरी मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, म तिमीहरूलाई लिन आउनेछु भनेर उहाँले यसरी 14:3 पदमा भन्नुहुन्छ। अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ है भनेर उहाँले भन्नुभएको छ। र के देख्यौँ भन्दाखेरि प्रभुको आगमन जुन पहिलो अवाई छ, जसलाई हामी र्याप्चर भन्छौँ, जसलाई हामी एउटा धन्यको आशा भन्छौँ, त्यो चाहिँ उहाँले आफ्नो सन्तहरूलाई लिनको निम्ति आउनुहुन्छ है।
अब एपियरिङ भन्ने जुन छ अथवा उहाँको जुन दोस्रो आगमन छ अथवा जुन चाहिँ 7 वर्षको सङ्कष्ट पछाडिको आगमन छ, त्यसलाई चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि यहूदाको पत्री 14 अध्यायमा चाहिँ त्यो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आफ्नो सन्तहरूसँग आउनुहुन्छ। र्याप्चरमा चाहिँ पहिलो आगमनमा चाहिँ प्रभु येशू ख्रीष्ट सन्तहरूको लागि आउनुहुन्छ भने त्यो 7 वर्षको सङ्कष्ट पछाडि जुन घटना छ, जुन आउने कुरा छ, त्यो चाहिँ उहाँ सन्तहरूसँगै आउनुहुन्छ है त। यहूदाको पत्री एउटै मात्रै अध्याय छ। यहूदाको पत्रीको 14 पदमा है, 14 पदमा चाहिँ के लेखिएको छ भने, अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ता थिए तिनीहरूका विषयको यसो भन्दै भविष्यवाणी गरे, हेर प्रभु आफ्ना हजारौं हजारौं पवित्र जनहरूको साथमा आउनुहुन्छ। सन्तहरूसँग आउने चाहिँ उहाँको 7 वर्ष सङ्कष्ट पछाडिको हो है, यो चाहिँ सन्तहरूसँग आउने। त्यही कुरा फेरि जकरियाको किताब 14 अध्यायको 5 पदले पनि त्यही कुरा गर्छ। जकरिया 14:5। जकरिया 14:5 यस्तो लेखिएको छ, अनि तिमीहरू मेरा पहाडहरूको बेसीतिर भाग्नेछौ, किनकि पहाडहरूको बेसीमा आजलसम्म पुग्नेछ। जसरी तिमीहरू यहूदाको राजा उज्जियाहरूको दिनहरूको भुइँचालो सामुबाट भागेको थियो, त्यसरी तिमीहरू पनि भाग्नेछौ। अनि परमप्रभु मेरा परमेश्वर आउनुहुनेछ, अनि तपाईँको साथमा सबै पवित्र जनहरू पनि आउनेछन्। हेर्नुहोस् है, यहाँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ र्याप्चरमा चाहिँ प्रभु येशू ख्रीष्ट सन्तहरूको लागि आउनुहुन्छ भने उहाँको जुन दोस्रो आगमन छ त्यसमा चाहिँ सन्तहरूसँगै आउनुहुन्छ। यो चाहिँ पहिलो भिन्नता हो। अब दोस्रो भिन्नता चाहिँ के छ त भन्दाखेरि चाहिँ दोस्रो भिन्नता चाहिँ प्रभु येशू ख्रीष्ट आउँदाखेरि जब उहाँले आफ्नोहरूलाई लिन आउनुहुन्छ त्यतिखेर चाहिँ उहाँ चाहिँ विशेष गरी एउटा आँखाको एक निवेशमा आउनुहुन्छ भन्नुभयो, अथवा एकदमै त्यो कसैले पनि थाहा नै पाउने छैन, ताकि एउटा त्यो गुप्त जस्तो हुनेछ, त्यो त कसैलाई थाहा हुँदैन। प्रभु अविश्वासीहरूलाई, जसले प्रभुलाई विश्वास गर्नुभएको छैन उनीहरूलाई चाहिँ त्यो कुराहरू एकदमै थाहा नै हुँदैन है त हो। अहिले अघि हामीले पहिलो कोरिन्थीको किताब 15 अध्यायको 52मा चाहिँ हामीले पढेका थियौँ होइन, एकैछिनमा आँखाको झिमिकमा भन्ने कुरा गरियो। त्यो चाहिँ यति साह्रो सर्ट हुन्छ, यति साह्रो छोटो हुन्छ कि त्यो चाहिँ त्यो उहाँको जुन अवाई हुन्छ त्यो अवाई चाहिँ अब कसैलाई पनि थाहा नै हुन सक्दैन कि त्यो चाहिँ सन्तहरूको लागि मात्रै हो। प्रभु येशू ख्रीष्ट सन्तहरूको लागि आउनु हुँदैछ अनि त्यो चाहिँ त्यति छिटो यति धेरै त्यो एउटा गुप्त जस्तो हुन्छ, कसैलाई थाहा हुने किसिमको हुन्छ। तर प्रभुको आगमन छ जुन चाहिँ दोस्रो आगमन भनिन्छ, त्यो चाहिँ के छ त भन्दाखेरि त्यो चाहिँ सबैलाई थाहा हुन्छ है, त्यो चाहिँ सबैले देख्नेछ। त्यो कहाँ लेखिएको छ भन्दाखेरि प्रकाशको किताब 1 अध्यायको, प्रकाशको किताब 1 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछन्, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सारा कुलहरूले विलाप गर्नेछ। यस्तै होस्। हेर्नुहोस्, यहाँ चाहिँ के देख्छौँ त भन्दाखेरि प्रभु येशू ख्रीष्ट जब आउनुहुन्छ त्यो दोस्रो आगमनमा, यहाँ चाहिँ सबैले देख्नेछन्, आँखाले देख्नेछन्, थाहा पाउनेछन् भन्ने कुरा गर्छ। यो चाहिँ र्याप्चर पछाडि 7 वर्षको सङ्कटको बादमा हुने घटना हो। यो चाहिँ जुन प्रभुको अवाई छ त्यो अवाईमा चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई सबै सार्वजनिक हिसाबमा सबैले विशेष गरी देख्ने कुरा हामीले गर्यौँ। र तेस्रो भिन्नता चाहिँ के छ त भन्दाखेरि जब प्रभु येशू ख्रीष्ट र्याप्चरमा आउनुहुन्छ, जब उहाँ चाहिँ एउटा सन्तहरूको लागि आउनुहुन्छ, त्यसमा चाहिँ हामी के देख्छौँ भने पहिलो थेसलोनिकीको किताब 1 अध्यायको 10 पदमा, पहिलो थेसलोनिकी 1:10 पदमा उहाँले मरेकाहरूबाट बिउताउनु भयो, अर्थात् येशूलाई, जसले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ है। अब यहाँ के देख्छौँ भनेदेखि मण्डलीलाई लिन आउँदा, सन्तहरूलाई लिन आउँदा चाहिँ जो पछि आउने जुन क्रोध छ त्यसबाट हामीलाई छुटकारा दिनको निम्ति आउनुहुन्छ है त।
अथवा 7 वर्षको सङ्कटको कुराहरूबाट छुटकारा दिन उहाँ आउनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। तर यो जुन प्रभुको दोस्रो आगमन छ, जो 7 वर्षको सङ्कट पछाडिको जुन आगमन छ, त्यस बेला चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ विशेष गरी इजरायललाई छुटकाराको निम्ति उहाँ आउनुहुन्छ। अब त्यो चाहिँ कहाँ लेखेको छ भन्नुहुन्छ भन्दाखेरि भजन सङ्ग्रहको किताब 6 अध्यायको 4 पदमा लेखिएको छ। भजन सङ्ग्रह 6 अध्यायको 4 पद। ल, 6 अध्यायको 4 पदमा यसरी, हे परमप्रभु फर्कनुहोस्, मेरो प्राणलाई छुटकारा दिनुहोस्, तपाईँको करुणाको खातिर मलाई बचाउनुहोस्। एउटा यहाँनिर कसरी दाउदले जुन एउटा प्रार्थना गरेको छ, मलाई छुटकारा दिनुहोस् भनेर उसले प्रार्थना गर्यो। अनि म फेरि पनि तपाईँहरूलाई यशायाको किताब 45 अध्यायको 17 पद पनि म पढेर सुनाउँछु है त। यशायाको किताब 45 अध्यायको 17 पद। तर परमप्रभुमा अनन्त उद्धारले इजरायलको उद्धार हुनेछ, तिमीहरू अनन्त अनन्तसम्म न लज्जित हुनेछौ न शर्ममा पर्नेछौ। यहाँ के भन्यो भने इजरायलको उद्धार हुनेछ। अनि इजरायलको उद्धार कतिखेर हुनेछ भन्दा जब प्रभु येशू ख्रीष्ट त्यो एउटा दोस्रो आगमनमा आउनुहुन्छ, त्यस बेला चाहिँ उहाँले इजरायललाई उद्धार गर्नुहुन्छ। र फेरि पनि म तपाईँहरूलाई रोमीको किताब 11:26 पनि पढेर सुनाउने छु इजरायलको उद्धारको बारेमा है। रोमीको किताब 11 अध्यायको 26 पद, 11:26 पद। अनि यसरी सारा इजरायलले मुक्ति पाउनेछ, जसरी लेखिएको छ, छुटकारा दिनुहुने सियोनबाट आउनुहुनेछ र याकुबबाट अभक्ति हटाउनुहुनेछ। र यहाँनिर हामी के देख्छौँ भने सारा इजरायलले मुक्ति पाउनेछ, उनीहरू सेभ हुनेछ भन्ने कुराहरू हामीले देख्यौँ। र प्रभु येशू ख्रीष्टको जुन दोस्रो आगमन छ, त्यो दोस्रो आगमनमा चाहिँ हामीले विशेष गरी इजरायलको छुटकाराको निम्ति आउनुहुन्छ भने जुनको प्रभु येशू ख्रीष्टको जुन एउटा र्याप्चर छ, त्यो चाहिँ विश्वासी जनहरूलाई उठाइलानको लागि, आउन लागेको क्रोधबाट बचाउनको निम्ति आउनुहुनेछ। र चौथो म भिन्नता म तपाईँहरूलाई के भन्छु भन्दाखेरि प्रभु येशू ख्रीष्ट जब ऱ्याप्चरमा आउनुहुन्छ, जब उहाँको जुन पहिलो अवाई छ, त्यो अवाईमा चाहिँ हामी के देख्छौँ भने प्रभु येशू ख्रीष्टलाई चाहिँ खालि आकाशसम्म अथवा हावासम्म मात्र आइरहेको हामी देख्छौँ होइन। पहिलो थेसलोनिकीको किताब 4 अध्यायमा त्यो कुरा गर्छ होइन। पहिलो थेसलोनिकी 4 अध्यायमा हामीले अघि पढेका थियौँ। 4 अध्यायमा चाहिँ हामीले के देख्यौँ भनेदेखि त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्न जानेका छौँ, र भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ। हेर्नुहोस्, त्यहाँ चाहिँ त्यो ऱ्याप्चरको समयमा चाहिँ प्रभु येशू ख्रीष्ट हावासम्म, आकाशसम्म, माथिसम्म मात्रै आउँदै हुनुहुन्छ है त। हो, त्यो एउटा भिन्नता भयो। तर जब प्रभु येशू ख्रीष्टको जुन एउटा दोस्रो आगमन, जुन चाहिँ 7 वर्षको सङ्कट पछाडि जो प्रभु आउनुहुन्छ, त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट कहाँ आउनुहुन्छ त भन्ने कुराहरू गर्नु पर्दाखेरि प्रभु येशू ख्रीष्ट इजरायलको निम्ति उहाँ धरतीमै आउनुहुन्छ भन्ने कुरा जकरियाको किताब 14 अध्यायमा हामी लेखेको पाउँछौँ। जकरियाको किताब 14 अध्यायको 4 देखि 5 सम्म, जकरिया 14 4 देखि 5 सम्म। अनि त्यस दिन उहाँका पाउहरू जैतुन डाँडामाथि उभिनेछन्, जो यरूशलेमको सामु पूर्वपट्टि अवस्थित छ। अनि जैतुन डाँडा त्यसको बीचमा पूर्वतिर र पश्चिमतिर फाट्नेछ, अनि एउटा ठुलो बेसी बनिनेछ। अनि त्यस डाँडाको आधा भाग उत्तरतिर र त्यसको आधा भाग दक्षिणतिर हुनेछ। र यहाँनिर के भन्छ भने प्रभु येशू ख्रीष्ट जब आउनुहुन्छ, त्यहाँ चाहिँ उहाँले जैतुन डाँडामाथि उभिनुहुनेछ त्यस दिन भनेर उहाँले भन्दै हुनुहुन्छ। यहाँ प्रभुको वचनमा लेखिएको छ। र प्रभुको जुन आगमन छ, त्यहाँको आगमनमा चाहिँ प्रभु येशू ख्रीष्टलाई हामी यो संसारमै आउनु भएको, जैतुन डाँडामा उहाँले आफ्नो खुट्टाहरू राख्नुभएको, पाउहरू राख्नुभएको देख्छौँ भने, तर जब उहाँ मण्डलीको निम्ति आउनुहुन्छ, उहाँ चाहिँ आकाशसम्म मात्र आउनुभएको हामी देख्छौँ। तर अब अर्को कुरा पाँचौँ भिन्नता चाहिँ के छ त भन्दाखेरि चाहिँ जब प्रभु येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ, सन्तहरूको लागि आउँदाखेरि चाहिँ उहाँ आफै आउनुहुन्छ है। उहाँले चाहिँ उहाँ आफै आउनुहुन्छ हामीलाई आफू कहाँ लानको निम्ति, किनभने यूहन्नाको सुसमाचार 14 अध्यायले भन्छ, म आउनेछु र तिमीहरू म जहाँ छु म त्यहाँ तिमीहरूलाई लानेछु भनेर हामीलाई भनेको छ। तर जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन छ त्यसमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि प्रभुको अवाईमा, दोस्रो अवाईमा अथवा एपियरिङमा चाहिँ हामी के देख्छौँ भने प्रभुले चाहिँ स्वर्गदूतहरू पठाउनुहुन्छ है त। मत्तीको किताब 24 अध्यायको 30 पद र 31 पदमा के लेखिएको छ त भनेर जब हामी पढ्छौँ, मत्तीको किताब 24 अध्यायको 30 र 31, अनि उनले आफ्ना दूतहरूलाई तुरैको ठुलो आवाजको साथमा पठाउनु हुनेछ र तिनीहरूले चारै दिशाबाट आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनिएकाहरूलाई जम्मा गर्नेछन् भनेर भनिएको छ। र यसले गर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ दोस्रो आगमनमा जुन एपिरिङ भन्छौँ अथवा जुन प्रभु येशू ख्रीष्ट आउँदाखेरि त्यतिखेर चाहिँ उहाँले विशेष गरी स्वर्गदूतहरू पठाउनुहुन्छ, तिनीहरूलाई चारैतिरबाट बटुल्नको निम्ति स्वर्गदूत पठाउनुहुन्छ। तर हामी सन्तहरूलाई लिन आउँदा चाहिँ स्वर्गदूत पठाउनुहुन्न उहाँले, तर उहाँ आफै आउनुहुनेछ। यूहन्नाको सुसमाचार 14 अनुसार उहाँ आफै हुनुहुन्छ भनेर अहिले हामी यहाँ पाँचौँ कारण हामी बुझ्दैछौँ हो। अनि छैटौँ भिन्नता चाहिँ हामी के देख्छौँ भन्दाखेरि विश्वासीहरू चाहिँ यो संसारबाट कसरी यो दुष्ट संसारलाई छोडेर उनीहरू जानेछन्, यहाँबाट निस्केर जानेछन् होइन, निस्केर जानेछन्। त्यो अघि हामीले यूहन्नाको सुसमाचार 4:14 3 पदमा हामी देख्छौँ प्रभु आउनुहुन्छ अनि उहाँले हामीलाई यहाँबाट निकालेर लानुहुन्छ। तर जब हामीले त्यो अर्को जुन एपियरिङको कुराहरू गर्छौँ, जुन चाहिँ अर्को आगमनको कुरा गर्छौँ, त्यो आगमनमा चाहिँ दुष्टहरू चाहिँ विशेष गरी न्यायको लागि तिनीहरूलाई छोडिनेछ। अनि त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ मत्तीको सुसमाचार 13 अध्यायको 41 पददेखि लिएर 43 पदसम्ममा हामी त्यो पढेको पाउँछौँ है त। मत्तीको किताब 13 अध्यायको 41 पददेखि लिएर 43 पद। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनुहुनेछ अनि तिनीहरूले उनको राज्यबाट सबै ठेस खुवाउनेहरू कुराहरू र अधर्म गर्नेहरूलाई बटुल्नेछ र तिनीहरूलाई आगोको भट्टीभित्र फालिदिनुहुनेछ। त्यहाँ रुवाबासी र दारा पिटाइ हुनेछ। त्यस बेला धार्मिक जनहरू चाहिँ आफ्नो पिताको राज्यमा सूर्य जस्तै चम्किनेछन्। जसको सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। हेर्नुहोस्, अब प्रभुको जुन एउटा दोस्रो आगमन छ त्यहाँ चाहिँ दुष्टहरूलाई न्यायमा लानको लागि, त्यहाँनिर न्यायमा पुर्याउनको लागि चाहिँ त्यहाँनिर हामी आएको देख्छौँ। अहिले हामीले जुन मत्तीको किताब 13 अध्यायमा भने अनुसार। र अर्को सातौँ भिन्नता चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ पहिलो थेसलोनिकीको किताब 1 अध्यायको 10 पद अनुसार उहाँ चाहिँ हामीलाई त्यो कसरी एउटा क्रोधबाट बचाउनको लागि उहाँ आउनुहुन्छ होइन। अघि हामीले पढ्यौँ, म फेरि पनि पढ्छु। पहिलो थेसलोनिकी 1:10 पदमा त के लेखेको छ भन्दाखेरि उहाँले मरेकाहरूबाट बिउताउनु भयो, अर्थात् येशूलाई, जसले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ। हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनको लागि उहाँ आउनुहुन्छ प्रभु येशू ख्रीष्ट जुन एउटा पहिलो अवाईमा भन्दाखेरि चाहिँ जुन अर्को अवाईमा चाहिँ प्रभु येशू ख्रीष्ट इन्साफ गर्नको लागि होइन, उहाँको क्रोधलाई देखाउनको निम्ति, उहाँको क्रोधलाई प्रदर्शन गर्नको निम्ति आउनुहुन्छ है त। त्यो कुरा चाहिँ प्रकाशको किताब 19 अध्यायको 5 पदमा, सरी 15 पदमा लेखिएको छ। प्रकाशको किताब 19 अध्यायको 15 पद, 19:15 अनि यही तरवारले उहाँले जाति जातिलाई हिर्काउन भनेर उहाँको मुखबाट एउटा लाग्ने तरवार निस्कनेछ अनि उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। अनि उहाँले सर्वशक्तिमान परमेश्वरको भयानक रिस र क्रोधको मदको कोल कुल्ची मिल्ची गर्नुहुनेछ। अब यो चाहिँ दोस्रो आगमनमा है उहाँ चाहिँ यसरी क्रोधलाई प्रदर्शन गर्न आउनुभएको छ प्रकाशको किताब 19:15 अनुसार। र आठौँ भिन्नता चाहिँ हामी के देख्छौँ भन्दाखेरि जब प्रभु येशू ख्रीष्ट एउटा ऱ्याप्चरको समयमा आउनुहुन्छ त्यतिखेर चाहिँ उहाँ चाहिँ एउटा विशेष गरी बिहानको तारा भएर आउनुहुन्छ। त्यो चाहिँ कहाँ लेखिएको छ भन्दाखेरि प्रकाशको किताब 22 अध्यायको 16 पदमा लेखिएको छ। अब यहाँनिर यसरी लेखि भन्छु, म पढ्छु प्रकाश 22:16। म येशूले मण्डलीहरूमा तिमीहरूलाई यो कुराहरूको गवाही दिनु दिनको निम्ति मेरो दूतलाई पठाएको हुँ। दाउदको जरा र सन्तान, चम्किलो र बिहानको तारा म नै हुँ। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? चम्किलो बिहानको तारा हुनुहुन्छ। अनि बिहानको तारा चाहिँ अब कस्तो चाहिँ हुन्छ त भन्दाखेरि चाहिँ त्यो दिउँसो सुरु हुनुभन्दा अगाडि होइन, दिन सुरुभन्दा अगाडि, घाम झुल्किनुभन्दा अगाडि त्यो चाहिँ एउटा हामी जब आकाशमा हेर्दा एउटा बिहानको तारा एकदमै त्यहाँनिर एउटा तारा देख्छौँ, त्यसलाई चाहिँ अब बिहानको तारा भनिन्छ। अनि तर अब त्यो चाहिँ मैले जस्तो एउटा लिटरलमा मात्रै भन्न खोजेको, बिहानको तारा के हो त भनेर मैले बुझाउनको लागि। तर मैले चाहिँ के भन्न चाहिरहेको छु भने एउटा ऱ्याप्चरमा जब प्रभु हाम्रो निम्ति आउनुहुन्छ, उहाँ बिहानको तारा भएर आउनुहुन्छ होइन। तर जब प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा आउनुहुन्छ त्यतिखेर चाहिँ धार्मिकताको सूर्य भएर आउनुहुन्छ है त। मलाकीको किताब 4 अध्यायको 2 पदमा हामी त्यो कुरा लेखेको पाउँछौँ। मलाकी 4:2, मलाकी 4:2 पदमा यस्तो भनिएको छ, तर तिमी मेरा नामको डर मान्नेहरूको निम्ति चाहिँ धार्मिकताको सूर्य उदय हुनेछ, जसको पखेटाहरूमा चङ्गाई हुनेछन्, अनि तिमीहरू निस्कनेछौ र गोठका बाछाहरू चाहिँ बुरुक्क बुरुक्कै चढ्नेछौ। यो चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा चाहिँ उहाँ कसरी आउनुहुन्छ? धार्मिकताको सूर्य बनेर आउनुहुन्छ। र 9, अब अर्को हामी जब म नौमा पुग्छु होइन, नौमा चाहिँ हामी के देख्छौँ त भन्दाखेरि चाहिँ नौमा चाहिँ हामी उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ उहाँ एउटा कुनै पनि चिन्हहरू दिएर, कुनै पनि चमत्कारहरू देखाएर यस्तो चाहिँ हुन्छ अनि म आउँछु भनेर उहाँ आउनुहुन्न है त। तपाईँ र मैले चाहिँ त्यो कुराहरूलाई बुझ्नुपर्छ। त्यो चाहिँ हामी कसरी भन्न सक्छौँ भन्दाखेरि दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 7 पदमा हामीलाई त्यहाँ लेखिएको छ, हामी विश्वासहरू चाहिँ कस्तो चाहिँ हुनुपर्छ भन्ने कुराहरू। दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 7 पद हामी एकछिन है, मैले यहाँ कहाँ पढेँ भनेदेखि सरी, दोस्रो कोरिन्थी 5 अध्यायको 7 पद, किनकि हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ। हामी दृष्टिले होइन तर विश्वासद्वारा हिँड्छौँ है। हामी विश्वासहरू क्रिस्चियनहरूलाई चाहिँ हामी एउटा साइन्सको पछि छैनौँ, एउटा चिन्हको पछि छैनौँ। यस्तो घटना हुनेछ अनि प्रभु आउनुहुन्छ, यस्तो घटना भएपछि प्रभु आइहाल्नुहुन्छ भन्ने त्यो घटनामा हामी छैनौँ। तर प्रभुको वचन हामीले के याद गर्छौँ भने प्रकाशको 22 किताबमा भन्छ, म चाँडै आउनेछु है। प्रभु जुनै पनि घडी आउनुहुन्छ, जतिसुकै बेला पनि आउनुहुन्छ। प्रभु अहिले पनि आउन सक्नुहुन्छ, अहिले भरे पनि आउन सक्नुहुन्छ है त। र हामी चाहिँ त्यो चिन्हलाई पर्खेर चिन्ह भएपछि मात्र प्रभु आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु हुँदैन। तर प्रभुको जुन चाहिँ एउटा दोस्रो आगमन छ, त्यतिखेर आउँदा चाहिँ उहाँ धेरै चिन्हहरूको साथमा आउनुहुनेछ। त्यो कुरा चाहिँ हामी लुकाको किताब 21:11 पदलाई हामी होइन, लुका 21:11, लुका 21:11 पदमा म पल्टाइरहेको छु। लुका 21:11 पद, अनि ठाउँ ठाउँमा ठुला ठुला भुइँचाला, अनिकाल र महामारी हुनेछन्, अनि आकाशबाट डरलाग्दा डरलाग्दा दृश्य बडे बडे चिन्हहरू हुनेछन् भनेर यहाँ भनिएको छ है त। अब उहाँ चाहिँ दोस्रो आगमनमा चाहिँ त्यहाँ धेरै चिन्हहरूको कुराहरू गरिएको छ हो। अनि 28 पदमा हेर्नुहोस्, अब त्यही 21:28 पदमा, अनि यी सब कुराहरू हुन थाल्छन् जब माथि हेर र आफ्नो शिर उठाऊ, किनकि तिमीहरूको छुटकारा नजिकै छ। यो चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको कुराहरू हामी गरिरहेको पाउँछौँ है त। त्यतिखेर दोस्रो आगमनमा चाहिँ धेरै धेरै चिन्हहरूको साथमा प्रभु आउनुहुन्छ भन्ने कुराहरू गर्दैछ। अनि फेरि म तपाईँहरूलाई मत्तीको सुसमाचार 24 अध्यायको 29 र 30 पदमा पढ्छु। मत्ती 24:29 र 30 पद।
ती दिनहरूको सङ्कष्टपछि तुरन्त सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिने छैन, अनि ताराहरू आकाशबाट खस्नेछन् र आकाशका शक्तिहरू हल्लाइनेछन्। अनि जब आकाशमा मानिसको पुत्रको चिन्ह देखा पर्नेछ तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्, अनि तिनीहरू मानिसको पुत्रलाई बडो सामर्थ र महिमासित आकाशका बादलहरूकोमा आइरहेको देख्नेछौ। हेर्नुहोस्, यहाँ पनि के कुरा गरियो भन्दाखेरि चाहिँ उहाँ आउनुहुँदा चाहिँ चिन्हहरूको साथमा आउनुहुन्छ। अब सङ्कटको दिनपछि आउनुहुन्छ, चन्द्रमाले आफ्नो उज्यालो दिने छैन, ताराहरू आकाशबाट खस्नेछन्, आकाशका शक्तिहरू हल्लाइनेछन्, अनि मानिसको पुत्र देखा पर्नेछन् भन्दा चाहिँ के भयो? अनि चाहिँ यहाँ चाहिँ हामी के देख्छौँ, त्यहाँ चिन्हहरू देख्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रभु येशू ख्रीष्टको एउटा अर्को एपिरिङ अथवा दोस्रो आगमन, मण्डली उठाइ लगिसकेपछिको कुराहरू त्यहाँ हामी गरेको पाउन सक्छौँ है त। अनि अन्तिम जुन भिन्नता चाहिँ म तपाईँहरूलाई के भन्नुहुन्छ भने प्रभु येशू ख्रीष्ट मण्डलीलाई लिन आउँदा, तपाईँ र मलाई लिन आउँदा चाहिँ उहाँ चोर जस्तै गरी आउनुहुन्न। कतिले भन्छ अब प्रभु त हाम्रो लागि चोर जस्तै भएर आउनुहुन्छ भन्ने कुराहरू पनि गरेको देख्छौँ। अनि त्यो चाहिँ कसरी हुन्न भन्ने म तपाईँलाई पहिलो थेसलोनिकीको किताब 5 अध्यायको 4 पदमा म पढेर सुनाउँछु है त। पहिलो थेसलोनिकीको किताब 5 अध्यायको 4 पद। तर हे भाइहरू हो, त्यो दिन तिमीमाथि चोर चाहिँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। हेर्नुहोस् है, तपाईँ र मेरो लागि चाहिँ प्रभु येशू ख्रीष्ट जो आउनुहुन्छ तपाईँ र मेरो लागि चोर जस्तै गरी उहाँ आउनुहुने छैन। तर पहिलो थेसलोनिकीको किताब 5:2 पदमा चाहिँ कसको लागि चाहिँ उहाँ आउनुहुन्छ त? पहिलो 5:2, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउनेछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। यो चाहिँ एउटा प्रभु येशू ख्रीष्टको दिनको कुराहरू गर्दाखेरि उहाँको दोस्रो आगमनमा चाहिँ उहाँ चोर जस्तै गरी उहाँ आउनुहुनेछ भन्ने कुराहरू हामी गरेको पाउँछौँ। अनि चोर चाहिँ एउटा रातमा आउँछ होइन, तर प्रभु येशू ख्रीष्टको जुन र्याप्चर छ त्यसलाई चाहिँ एउटा रातमा भन्ने कुराहरू हामी गरेको पाउँदैनौँ। अनि दोस्रो पत्रुस 3 अध्यायको 10 पद, 3:10 पदमा यस्तो लेखेको छ, किनकि जसले जीवनलाई प्रेम गर्न र असल, सरी, दोस्रो पत्रुस 3:10 पद, तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बिति जानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। प्रभुको दिन चोर जस्तै आउनेछ। अब चोर जस्तै आउँदा के भयो भने आकाशमा ठुला ठुला शब्दहरू गरेर बिति जानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् भन्ने कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टको त्यो दोस्रो आगमनसँग त्यसले सरोकार राखेको छ। र तपाईँ र मेरो लागि चाहिँ प्रभु येशू ख्रीष्ट चोर जस्तै भन्ने कुरा जुन छ त्यसरी उहाँ आउनुहुन्न होइन। तर तपाईँ र मेरो लागि चाहिँ प्रभु येशू ख्रीष्ट एउटा विशेष गरी दुल्हा जस्तो बनेर उहाँ आउनुहुन्छ, हामीलाई बचाउनको निम्ति उहाँ आउनुहुन्छ। र मैले अहिले यहाँ तपाईँहरूलाई विशेष गरी यो ऱ्याप्चरको बारेमा, जुन प्रभुको आवाईको बारेमा र प्रभुको जुन एउटा दोस्रो आगमन 4 वर्षको सङ्कटको बादमा आउने बारेमा चाहिँ 10वटा भिन्नताहरू मैले बताएँ। र अर्को कुरा चाहिँ हामीलाई जुन चाहिँ एउटा कन्फ्युजनमा पार्ने कुरा चाहिँ के छ त भन्दाखेरि अब हामीले धेरैचोटि यो मत्तीको किताब 24 अध्यायलाई हामी उद्धृत गर्छौँ होइन। मत्तीको किताब 24 अध्यायलाई, लुकाको किताब 21 अध्यायलाई हामीले उद्धृत गर्छौँ। उद्धृत गरेर चाहिँ हामी के भन्छौँ भने त्यो सबै घटनाहरू चाहिँ अहिले नै घटिरहेको छ। यो सबै घटनाहरू देख्दाखेरि चाहिँ अब प्रभु चाहिँ आउनु नै हुन्छ भन्ने कुराहरू हामी गर्छौँ। त्यसरी बुझ्नु हाम्रो एउटा विश्वासलाई बढाउनुको लागि त्यो कुराहरू ठिकै छ। तर मत्तीको 24 अध्यायमा भएको कुराहरू, लुकाको सुसमाचार 21 अध्यायमा भनेका कुराहरू, त्यो चाहिँ विशेष गरी तपाईँ र मेरो लागि भनिएको कुराहरू होइन। त्यो चाहिँ प्रभु येशू ख्रीष्टको ऱ्याप्चरसँग, प्रभु येशू ख्रीष्टको पहिलो आवाईसँग त्यो कुराहरू गरिएको होइन है। त्यो कुराहरू त्यो चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो कारण चाहिँ किन पनि होइन भन्दाखेरि प्रभु येशू ख्रीष्टको जुन एउटा र्याप्चर छ, जो उहाँ आउनुहुन्छ, उहाँले चाहिँ त्यो कुनै पनि चिन्ह बिना उहाँ आउनुहुन्छ। कुनै पनि चिन्हहरू तपाईँ र मेरो लागि उहाँले छोड्नु भएको छैन। उहाँ जुनै पनि घडी आउनुहुन्छ अनि जतिसुकै बेला पनि उहाँ आउनुहुन्छ अनि उहाँले बियालो गर्नुहुने छैन, उहाँ चाँडै आउनुहुनेछ है। त्यो कुरा हामीले बुझौँ। अब म तपाईँलाई मत्तीको सुसमाचार 24 अध्यायमा भएको घटनाहरू चाहिँ पछि आउने कुराहरू हो। अब अहिले पनि कतिवटा घटनाहरू घटिरहेको छ, त्यो कुराहरू हामी बुझ्छौँ, तर मत्तीको विशेष गरी त्यसको एउटा अर्थ चाहिँ कहाँ छ त, त्यो चाहिँ कहाँ घट्छ, के हो भन्ने कुराहरू म तपाईँलाई बताउँछु। मत्तीको सुसमाचार 24 अध्यायमा भएको घटना चाहिँ त्यो पछि आउने घटना हो भन्ने म तपाईँहरूलाई बताउँछु है त। र मत्तीको सुसमाचार म अब गएँ 24 अध्यायमा। ल, 24 अध्यायमा, 24 अध्यायको 4 र 5 मा पढ्छु म पहिला। अनि येशूले 24 को 4 पद, अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका पारिदिनेछन् भन्ने कुराहरू यहाँ गरियो। अब यो कुराहरू एक्ज्याक्टली त्यस्तै कुराहरू पछि आउने बेलामा पनि त्यो कुराहरू गरिएको हामी पाउँछौँ। त्यो चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि प्रकाशको किताब 6 अध्यायमा जब हामी जान्छौँ, प्रकाशको किताब 6 अध्याय 6 अध्यायको 1 र 2 पद। अनि जब थुमाले छापहरूमध्ये एउटा खोल्नुभयो तब मैले देखेँ, अनि चार जीवित प्राणीहरूले एकजनालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। अनि मैले हेरेँ, एउटा सेतो घोडा अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो, अनि उसलाई एउटा मुकुट दियो, अनि ऊ जित्दै जित्दै जित्नलाई अघि बढ्यो। प्रकाशको किताब 6 अध्यायको 1 र 2 पदमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि एउटा यस्तो व्यक्ति छ जो सेतो घोडामा पनि बसेको छ, अनि एउटा धनु पनि उसलाई दिएको छ, अनि उसलाई मुकुट पनि दिएको छ, अनि जित्दै र जित्नलाई अघि बढ्यो भन्ने कुरा गर्छ। अब हामीलाई यसमा चाहिँ के हुन्छ भन्दाखेरि ला यो त को त, यो व्यक्ति चाहिँ को रहेछ त भन्ने कन्फ्युजन हुन्छ होइन। यस्तो उसको एउटा विशेषता हेर्दाखेरि चाहिँ प्रभु जस्तै छ, सेतो भन्ने कुराले चाहिँ पवित्र देखाउँछ, कालो पनि छैन फेरि होइन। अनि फेरि एउटा धनु पनि दिएको छ, अनि उसँग मुकुट पनि लगाएको छ, अनि जित्नको लागि हिँडिरहेको छ। अब यहाँ चाहिँ हामीलाई एउटा भ्रम छ है। अनि के हुन्छ भन्दाखेरि शैतानले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि जस्तो प्रभुको एउटा आचरण छ त्यो कुरालाई उसले पनि एउटा कपी गर्न खोज्छ, उसले पनि एउटा प्रभुसँग एउटा कम्पिटिसन गर्न खोज्छ। प्रभुलाई अब जस्तै नमुनाको लागि यहुदाको सिंह भनेको छ भने शैतानलाई पनि पहिलो पत्रुसको किताब 5 अध्यायको 8 पदमा ऊ पनि एउटा सिंह जस्तो भएर हिँडिरहेको छ। र उसले चाहिँ जहिले पनि प्रभुको बराबरीमा प्रभुको टाइटल, प्रभुको जुन एउटा विशेष जुन एउटा टाइटल जुन पद छ उसले पनि आफैमा एउटा हासिल गर्न खोज्छ। त्यसैले गर्दाखेरि यहाँ प्रकाशको किताबमा 6 अध्यायमा भनिएका कुराहरू जति पनि एउटा जो छापहरूको कुराहरू अब आउँदाखेरि यो सेतो घोडा, रातो घोडा, यो सबै कस्तै घोडाहरूको कुराहरू गर्दाखेरि यहाँ चाहिँ हामीले के देख्नुपर्छ भने यो चाहिँ एउटा झुटा ख्रिस्ट हो। यो चाहिँ प्रभु जस्तै देखिएको छ तर ख्रिस्ट हुनुहुन्न। अनि प्रभु ख्रिस्टलाई हामी घोडामा चढेको देख्छौँ तर यहाँ देख्दैनौँ, तर 19 अध्यायमा गयो भने हामी देख्छौँ। तर यहाँनिर चाहिँ हामी के देख्छौँ भने एउटा फल्स क्राइस्ट, झुटा ख्रिस्टहरू जसरी यहाँ मत्तीको सुसमाचार 24 अध्यायमा भनियो त्यसरी नै हामी प्रकाशको किताब 6 को 1 देखि 2 सम्म हेर्दाखेरि चाहिँ त्यहाँ झुटा ख्रिस्ट हामी देख्छौँ है। अब यो मत्तीको सुसमाचार 24 को 6 पदमा के लेखेको छ? अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका हो हल्लाहरू सुन्नेछौ, हेर तिमीहरूको नआत्तिऊ, किनकि सबै कुराहरू हुनैपर्छ तर अन्त अझै हुने छैन। अब लडाइँका कुराहरू गर्यो, हो हल्लाहरूको कुरा गरिएको छ। अनि त्यसरी नै हामी प्रकाशको किताब त्यही 6 अध्यायमा गयो भने 3 पदमा 4 पदमा यस्तो लेखिएको छ, अनि जब उहाँले दोस्रो छाप खोल्नुभयो अनि तब मैले दोस्रो जीवित प्राणीलाई आओ र हेर भनिरहेको सुने, अनि अर्को घोडा जो आगो जस्तो रातो थियो निस्केर आयो र त्यसमाथि बस्नेलाई यसरी पृथ्वीबाट शान्ति हटाउन तिनीहरूलाई एक अर्कालाई मारुन् भनेर अधिकार दियो। हेर्नुहोस् है, यहाँ अब एउटा वार छ। तिमीहरूले वारहरू सुन्नेछौ भन्नुभयो प्रभुले। त्यो वार चाहिँ कहाँ घटेको छ भन्दाखेरि प्रकाशको किताब 6 अध्यायमा घटेको छ। अनि त्यो चाहिँ 24 अध्यायमा भएको कुराहरू चाहिँ हामीले एउटा भविष्यवाणीको रूपमा हामी लिनुपर्छ, त्यो पछि आउनेवालाको कुराहरूमा लिनु सक्छ। अब कतिवटा घटनाहरू मिल्दा जस्तो अहिलेको दिनहरूमा हामी भए पनि यो भएको कारणले गर्दा झगडाहरू छ, लडाइँहरू छ, फाइट छ, रसियाको वार छ, इराकको वार छ, होइन? यो सबै कुराहरूले त लाखौँ प्रभुको दिन चाहिँ आउनुहुन्छ भन्ने कुरापट्टि हामी जानु हुँदैन, किनभने हामी चाहिँ दृष्टिले होइन तर हामी विश्वासले हिँड्छौँ भन्ने कुराहरू बुझ्नुपर्छ। र प्रभुले भन्नुभएको विशेष गरी यो 24 अध्याय चाहिँ पछि आउने कुराको घटनासँग भन्दै हुनुहुन्छ। त्यही भएर अहिले मैले तपाईँलाई मत्तीको सुसमाचार 24 अध्याय र प्रकाशको किताब 6 अध्यायलाई मैले यसरी तपाईँलाई यो तुलना गर्न खोजिरहेको छु, ताकि हामी बुझ्न सकौँ, यो कुरा चाहिँ यसरी हामीले छुट्याउन सकौँ भन्ने मैले त्यही हिसाबले चाहिँ मैले बताइरहेको छु। र तेस्रो कुरा छ यहाँनिर 24 अध्यायको 7 पदमा के लेखेको छ, 7 पदको सुरुमा भने, किनभने जाति जातिको विरुद्धमा उठ्नेछ र राज्य राज्यको विरुद्धमा उठ्नेछ, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछ। अब यहाँनिर पहिलो कुरा चाहिँ के छ त भन्दाखेरि 7 पदमा फ्यामिन अथवा अनिकाल भन्ने कुरा गरियो। अब यो अनिकाल भन्ने कुरा अब यहाँ प्रकाशको किताब 6 अध्यायको 5 पदमा 6 पदमा पनि त्यही कुरा गर्छ। हेर्नुहोस् है, जब उहाँले तेस्रो छाप खोल्नुभयो तब मैले तेस्रो प्राणीलाई आऊ र हेर भनिरहेको सुने, अनि मैले हेरेँ एउटा कालो घोडा, त्यसमाथि बस्नेसित उसको हातमा एउटा तराजु थियो। अनि मैले 4 जीवित प्राणीहरूको माझमा एउटा यसो भनिरहेको आवाज सुन्यो, एक दिनारमा 1 सेर गहुँ, एक दिनारमा 3 सेर जौ, अनि तिमीले तेल र दाखमतलाई हानि नगर्नु भन्ने कुराहरू गरिएको छ है त। यहाँनिर एउटा के छ त भन्दाखेरि त्यहाँ एउटा अनिकालको कुरा हामी गरेको हामी देख्छौँ है। धेरै अनिकाल हुनेछ त्यहाँनिर, अनि त्यहाँ यति धेरै महँगो हुनेछ त्यहाँनिर, त्यो मान्छेले किन्न पनि नसक्ने एउटा समय आउनेछ। तर त्यहाँ धनी मानिसहरू यहाँनिर दाखमत र तेलको कुरा गर्दाखेरि त्यो धनी मानिसहरू चाहिँ ऐस आराम, अब तिनीहरूले चाहिँ के भन्छ भन्दाखेरि उनीहरूले चाहिँ ऐस आराममा बसिरहेको हुन्छ। र प्रकाशको किताबमा त्यो अनिकालको कुराहरू, 7 वर्षको सङ्कटमा पर्ने कुराहरू चाहिँ प्रभुले यहाँ बताइरहनु भएको छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। अनिकालको कुरा आयो, अनि त्यहाँनिर मृत्यु हुनेछ भनेर अघि हामीले मत्ती 24:7 पनि मृत्युहरूको कुराहरू हामी देख्छौँ होइन। 24:7 महामारी हुनेछ भन्ने कुराहरू, मृत्युहरू हुनेछ भन्ने कुराहरू फेरि हामीले प्रकाशको किताब 6 अध्यायको 7 देखि 8 सम्म पढ्यो भने पनि त्यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि चाहिँ, अनि तरवारले, अनिकालले, मृत्युले र पृथ्वीका जङ्गली पशुहरूको मार्न पनि पृथ्वीको चौथो भागमाथि तिनीहरूलाई अधिकार दियो भनेर 8 पदमा मैले पढिरहेको छु। त्यो कुराहरू हामी त्यहाँ मृत्युको कुराहरू हामी देख्छौँ। र 24:9, मत्तीको 24:9 हेर्नुहोस् है अब, अनि तब तिनीहरूले सङ्कटको निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्, अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ भनेर प्रभुले भन्नुभयो। यहाँ त्यो शहीदहरूको कुरा गर्दै हुनुहुन्छ। प्रभुको लोकहरू कसरी त्यहाँनिर मारिने कुराहरू, अनि तिनीहरूलाई त दण्ड दिने कुराहरू, जाति जातिहरूले घृणा गर्ने कुराहरू गरिएको छ। अनि त्यो कुरा त हामीले हेर्दाखेरि प्रकाशको किताब 6 अध्यायको 9 देखि जब हामी 11 पदमा हामी देख्छौँ, त्यहाँनिर कसरी प्रभुलाई चिन्नेहरूको शहीद भएका कुराहरू हामी देख्छौँ। म पढिहाल्छु। अनि जब उहाँले पाँचौँ छाप खोल्नुभयो तब मैले वेदीको मनतिर तिनीहरूका प्राणहरू देखेँ, जो चाहिँ परमेश्वरको वचन र तिनीहरूले कायम राखेका गवाईको कारणले मारिएका थिए भनेर भन्नु। हेर्नुहोस् है, प्रभुको वचनको लागि, साक्षीको लागि तिनीहरूले आफ्नो प्राण दिएको थियो। त्यो चाहिँ प्रकाशमा हामी देख्छौँ। र अन्तमा चाहिँ के देख्छौँ भने यहाँ 10 पद मत्ती 10 24:10 देखि लिएर जब 13 सम्म हामी पढ्छौँ, त्यहाँनिर चाहिँ अब के देख्छौँ भने एक अर्कालाई विश्वासघात गर्नेछ, एकले अर्कालाई घृणा गर्नेछ, झुटा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई भकाउनेछन्, अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ भन्ने कुराहरू गर्दै हामी देख्छौँ है। अन्तसम्म जो रहन्छ त्यसले उद्धार पाउनेछ। अनि यो राज्यको सुसमाचार सबै जातिहरूको लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त हुनेछ। अब यो कुरा चाहिँ प्रकाशको किताब जब हामी 6 अध्यायको 12 पददेखि जब पढ्दै जान्छौँ, त्यहाँनिर त हामी के देख्छौँ भन्दाखेरि 6:12 पदमा भन्छ, भुइँचालो गयो, घाम चाहिँ केशका भाङ्रा झैँ लुगा झैँ कालो भयो, रगत जस्तै भयो, नेभाराको रुखहरूको ठुलो हरिद्वारा हल्लाउँदा आफ्ना नेभाराहरूको झरिदिन्छ, उस्रिने आकाशका ताराहरू पृथ्वीमाथि खसे, पुस्तकको मुठा बिरे झैँ आकाश हटेर गयो, पहाड र टापु आफ्नो ठाउँहरूबाट हटे, पृथ्वीका राजा र ठुला मानिसहरू, धनवान मानिसहरू, मुख्य कप्तानहरू र शक्तिशाली मानिसहरूले र हरेक कमारा र हरेक स्वतन्त्र मानिसले आफूलाई ओढारभित्र र पहाडहरूका चट्टानहरूभित्र लुकाए। अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस र सिंहासनमा बस्नुहुनेको मुखबाट र थुमाको क्रोधकोबाट हामीलाई लुकाइदेऊ। र यहाँ चाहिँ हामी एउटा एकदमै अस्तव्यस्त, एकदमै संसारमा त्यस्तो भएको कुराहरू हामी देख्छौँ होइन। र यो कुराहरू मैले अहिले तपाईँहरूलाई बताइहालेँ। त्यसैले गर्दाखेरि अब तपाईँलाई मैले के बुझ्नुपर्छ भन्दाखेरि अब तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, खोज्नुहोस्। मैले आफ्नो खोजाइमा मैले पढेको अनुसार चाहिँ मैले यसरी प्रभुको अगुवाईको कुराहरू गर्नुपर्दा जो मण्डलीले लिन आउनुहुन्छ र 7 वर्षको सङ्कटको कुराहरू गर्नुपर्दा चाहिँ मैले यसरी मत्तीको 24 अध्यायलाई चाहिँ विशेष गरी एउटा 7 वर्षको सङ्कटमा घट्ने कुरा हो भनेर अहिले मैले तपाईँहरूलाई जुन एउटा कम्पेयर गरिरहेको छु त्यसलाई मैले अलिकति भनौँ तुलना हिसाबमा चाहिँ त्यसरी अब अहिलेकै घटनासँग त्यसलाई बुझ्नु हुँदैन। अहिले कति घटनाहरू घटे तापनि त्यो चाहिँ प्रभुले अब अहिलेको घटनासँग कुरा राखेर उहाँले भन्नुभएको होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ मैले बताउन खोजेको हो। र अब 24 अध्यायको सुरुमा भएको जुन एउटा घटना छ, प्रभुले के भन्नुहुन्छ भने 24 अध्यायको 3 पदमा अनि 2 पदमा, अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन, यो फ्याँकिनेछ भनेर भनिएको छ, होइन? अनि त्यसले गर्दाखेरि यो जुन घटना छ मन्दिरको प्रभुले भन्दै हुनुहुन्छ यो देखाएर त्यो चाहिँ अब एउटा पछि अर्को रहने छैन भन्ने घटनाको त्यो चाहिँ कसरी अब ऐतिहासिक हिसाबमा हामी हेर्दाखेरि चाहिँ एडी 70 त्यो घटना घटेको छ है। त्यहाँनिर एउटा टाइटस भन्ने एम्परर सम्राटले आएर चाहिँ यरुसलेमको मन्दिरलाई त्यहाँ भत्काइदिएको, यहुदीहरूको मन्दिरलाई त्यहाँ भत्काइदिएको, त्यहाँ एउटा ढुङ्गामाथि अर्को नरहेको कुराहरू हामी देख्न सक्छौँ। र अब म अघि जुन एउटा प्रश्न थियो त्यो प्रश्न भन्नुभयो कि अर्को केही प्रश्नहरू छ कि तपाईँहरूलाई म अलिकति एउटा यो समयमा म तपाईँहरूलाई अलिकति म बोल्न चाहन्छु। मैले आज धेरै कुराहरू कभर गर्न नसक्ने रहेछु भन्ने मैले बुझिरहेको छु, होइन? ल, हजुरहरूको कसैको केही प्रश्नहरू छ भने भनिहाल्नुहोस् त, सोध्नुहोस् है। ल, त्यसो भए अब म अलिकति मात्रै कुरा गर्छु, होइन? अब मैले विशेष गरी मैले आज अरू पनि तयार गरेको थिएँ, तर मैले भ्याउँछु जस्तो मलाई लागेन। मैले चाहिँ अब अरू पाठहरू पनि तयार गरेको थिएँ। अब म पहिला चाहिँ आज चाहिँ के मात्रै कुरा गर्नु पर्यो भने प्रकाशको किताबमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब अघि जुन चाहिँ प्रश्नहरू आयो त्यो चाहिँ अब कसको लागि हो, मण्डलीको लागि हो कि होइन भनेर हामीले प्रकाशको किताबमा कतिवटा कुराहरू अघि हेरिरहेका थियौँ, होइन? हामीलाई एउटा प्रश्नहरू आइरहेको थियो र एउटै मात्रै कुरा गर्छु म आज। त्यो कुरा चाहिँ के हो भन्दाखेरि प्रकाशको किताब 1 अध्यायको 19 पद। प्रकाशको किताब 1 अध्यायको 19 पदमा यस्तो लेखिएको छ, तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू, यिनीपछि हुने कुराहरू लेख। तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू र यिनीका पछि हुने कुराहरू लेख। अब यहाँनिर कसरी विशेष गरी यहाँनिर यूहन्नालाई भनिएको कुराहरू हामी देख्छौँ। प्रभुले भन्नुहुन्छ, अब यूहन्ना चाहिँ विशेष गरी लेख्नको लागि तयार हुन्छन् प्रकाशको किताब। अनि लेख्नको लागि चाहिँ प्रभुले तयार हुँदाखेरि प्रभुले भन्नुहुन्छ तिनवटा कुराहरू लेख्नुपर्छ उसले। तिनवटा कुराहरू के के लेख्नुपर्छ? अब के के कुराहरू लेख्नुपर्छ? तिमीले देखेका कुराहरू एउटा कुरा भयो, दोस्रो कुरा भइरहेका कुराहरू, तेस्रो कुरा यिनीपछि हुने कुराहरू। अथवा के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ अहिलेको विशेष गरी अहिले तिमीले जो देखिरहेका छौ पनि लेख्नु पर्यो, अनि भइरहेको कुराहरू पनि लेख्नु पर्यो, अनि त्यसपछि हुन आउने कुराहरू पनि लेख्नु पर्यो। अथवा भन्नुको मतलब चाहिँ प्रकाशको किताब चाहिँ हामीले हेर्दाखेरि चाहिँ तिनवटा कुरामा विभाजित भएको हामी हेर्नुपर्छ। त्यसरी हामीले पढ्नुपर्छ है त प्रकाशको किताबलाई। जे कुराहरू भइरहेको थियो त्यो कुराहरू लेख्न पर्यो, अनि सरी देखेका कुराहरू लेख्नु पर्यो, अनि दोस्रो कुराहरू चाहिँ भइरहेको कुराहरू छ त्यसमा प्रकाशको किताबमा, अनि तेस्रो कुरा चाहिँ हुन आउनेवाला कुराहरू छ।
अब म तपाईँहरूलाई भइरहेको कुराहरू के हो भन्ने म बताउन चाहन्छु है त। भइरहेको कुराहरू चाहिँ हामी के देख्छौँ भने प्रकाशको किताबको विशेष गरी देखिरहेका कुराहरूको गर्नुपर्दा 19 पदमा देखेका कुराहरू चाहिँ के हो भने यूहन्नाले प्रकाशको किताबमा 1 अध्यायमा चाहिँ उसले चाहिँ के भन्छ भन्दाखेरि उनले चाहिँ त्यहाँ प्रभु यसरी उनले देखेका कुराहरू गर्छन्। किनभने यूहन्नाको सरी प्रकाशको किताब 1 अध्यायको 1 अध्यायमा हामी के देख्छौँ भने 1 अध्यायको 11 पदमा हामी के देख्छौँ भने अल्फा र ओमेगा प्रथम र अन्तिम म नै हुँ, अनि म तिमी जे देख्छौ भनेर भन्नुभयो प्रभुले। अनि त्यसपछि तपाईँले फेरि 12 पदमा हेर्नुहोस्, अनि मसित बोल्ने आवाजलाई हेर्नको निम्ति म पछिल्तिर फर्केँ, अनि फर्केपछि मैले 7वटा सुनका सामदानहरू देखेँ। त्यसले गर्दाखेरि यहाँनिर जुन देखेका कुराहरू चाहिँ हामी के देख्छौँ भन्दाखेरि प्रभुलाई चाहिँ त्यहाँ विशेष सरी यूहन्नालाई चाहिँ त्यहाँ देखेका कुराहरू, यूहन्नाले त्यहाँ प्रभुको दृश्यलाई देखेका थिए अनि प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भन्ने कुराहरू त्यहाँनिर उसले देखेका थिए। त्यो देखेका कुराहरू भयो हो। अनि त्यो देखेको कुराहरू कहाँ रहेछ? 1 अध्यायमा रहेछ। अब अर्को कुरा के छ? भइरहेका कुराहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ भइरहेको कुराहरू चाहिँ प्रभुले त्यहाँनिर प्रकाशको किताब 2 अध्याय र 3 अध्यायमा भन्नुभएको छ। त्यो भइरहेको कुराहरू के छ त्यहाँ भन्दाखेरि मण्डलीहरूको इतिहास छ। 7वटा मण्डलीको कुराहरू गरिएको छ। एफिससको मण्डलीदेखि कुरा गरेर लाउडिसियाको मण्डलीसम्म हामी त्यहाँ कुरा गरेको हामी पढ्न पाउँछौँ। त्यो चाहिँ भइरहेको घटनाहरू हो। त्यो समयमा 7वटा मण्डलीहरू लिटरल रूपमा त्यहाँनिर थियो, त्यहाँनिर 7वटा मण्डलीहरू थियो। अनि त्यो 7वटा मण्डलीहरूलाई हामीले प्रकाशको किताब 2 अध्यायमा र 3 अध्यायमा चाहिँ त्यहाँनिर त्यो चिठीहरू त्यहाँ पठाउने काम गरेको, त्यहाँ चिठी दिएको कुराहरू हामी देख्न सक्छौँ। त्यो चाहिँ भइरहेको घटनाहरू हो। अनि त्यो भइरहेको घटनामा चाहिँ विशेष गरी के पनि हुन्छ भन्दाखेरि त्यो 7वटा मण्डलीले अब कतिवटा युगहरूलाई पनि हामी बताउँछ। अनि होइन, अब त्यो आफ्नो आफ्नो एउटा समयमा त्यो मण्डलीको एउटा एफिससको समय यहाँदेखि यहाँसम्म, अर्को सार्डिसको मण्डली यहाँदेखि यहाँसम्म, तपाईँको थ्याटेराको मण्डली यहाँदेखि यहाँसम्म, स्मर्णाको मण्डली यहाँदेखि यहाँसम्म भन्ने कुराहरू अब आउँछ। त्यसको एउटा अध्ययन हामीले फाल्टै गर्नु पर्ला होइन। अनि धेरैले के भन्छन् भन्दाखेरि लाउडिसियाको समय भन्ने जब कुरा आउँछ त्यतिखेर अहिले चाहिँ हामी एउटा लाउडिसियाको समयमा छौँ भन्ने कुराहरू गर्दछन् हो। त्यो चाहिँ के भयो? त्यो चाहिँ अहिले भइरहेको कुराहरूको बारेमा लेख भनेर यूहन्नालाई भनियो। अनि तेस्रो चाहिँ यहाँबाट हुन आउनेवाला होइन के छ भन्दाखेरि यहाँ 19 पदमा के भनेको छ भन्दाखेरि चाहिँ पछि हुने कुराहरू चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ प्रकाशको किताब 4 अध्यायको 1 पददेखि उता हामी चाहिँ पछि हुने कुराहरू हामी देख्छौँ हो। किनभनेदेखि यहाँ के भन्छ भन्दाखेरि 4 अध्यायको 1 पदमा यी कुराहरू पछि मैले हेरेँ अनि हेर स्वर्गमा एउटा ढोका खोलिएको थियो अनि पहिलो आवाज जो मैले सुने त्यो मसित बोलिरहेको तुरैको जस्तो थियो, जसले भन्यो यहाँ माथि आऊ र म तिमीलाई ती कुराहरू देखाउनेछु र जो यी कुराहरू पछि हुनुपर्नेछ। हेर्नुहोस्, यो चाहिँ भविष्यका कुराहरू, एउटा फ्युचर अथवा पछि आएर आउने कुराहरू गरिएको छ। र तपाईँ र मैले नि जति पनि के बुझ्नुपर्छ भन्दाखेरि 4 अध्यायदेखि लिएर जब हामी सरर जान्छौँ, अगाडि बढ्छौँ, जति पनि घटनाहरू छ त्यो चाहिँ प्रभुको मण्डली उठाइसकेपछि घटेका घटनाहरू हुन् है। र 4 अध्यायदेखि उता तपाईँले अब त्यहाँ केही पाउनुभयो भनेदेखि त्यसमा हामीले कन्फ्युजन हुनु हुँदैन, त्यसमा हामीले अलिकति त्यहाँनिर त्यसलाई भन्यो अन्यलमा हामी पर्नु हुँदैन। र जति पनि 4 अध्यायको 1 पदसम्मको कुरा गरिएको छ, मण्डलीमाथि लगिएको कुराहरू गरियो, त्यहाँदेखि आउने हुने कुराहरू गरिएको छ। र अब 6 अध्यायमा अघि मैले तपाईँलाई जस्तै 6 अध्यायमा लगेँ, त्यहाँनिर सङ्कष्टका कुराहरू छन् होइन। 7 अध्यायमा पनि सङ्कष्टका कुराहरू छन्, तुरै बजेका कुराहरू अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो, 7वटा कचौराका कुराहरू छन्, अनि त्यहाँदेखि 7वटा विशेष गरी पुस्तकहरू खोलिएका कुराहरू छन्। अनि त्यो कुराहरू चाहिँ सबै भविष्यमा हुने कुराहरू हो। त्यसैले गर्दाखेरि अब प्रकाशको किताबलाई चाहिँ अब हामीले यसरी पढ्नुपर्छ, जे कुराहरू यूहन्नाले देखेका थिए, जे कुराहरू भइरहेका छन् अनि जे कुरा हुन आउनेवाला छ भनेर यसरी हामीले पढ्यो भने चाहिँ हामीले यसबाट धेरै फाइदा लिन्छौँ भन्ने मैले बुझेको छु। र मैले आज यति नै बताएँ है तपाईँहरूलाई। र अन्तमा तपाईँहरूको केही प्रश्नहरू छ भने सोध्नुहोस्।
धन्यवाद सर। एउटा कुरा चाहिँ भन्न मन लाग्यो अरू टपिकमा प्रवेश गर्नुभन्दा अगाडि। हामीले कतिचोटि क्वेसन सोद्धाखेरि चारपट्टिको क्वेसनहरू सोध्यो भने त्यसले कन्फ्युजन बनाउँछ होला कि अर्डरली जाँदै गर्दाखेरि जुन कुराहरू चाहिँ अगाडि बताएको छ त्यही सान्दर्भिक त्यही विषयमा मात्रै टक्क सोध्यो भनेदेखिलाई हामी डाइभर्ट हुँदैनौँ। के हुँदो रहेछ भन्दाखेरि बताउँदै जाँदाखेरि अब फेरि अर्को ठाउँको क्वेसनको बेला सोधिदियो भने चाहिँ फेरि अब त्यताको पनि बताउँदाखेरि यताको पनि बताउँदाखेरि कतिजना अब भर्खरै हुर्किँदै गरेको विश्वासीहरूमा चाहिँ कन्फ्युज हुँदो रहेछ कि। त्यो भएर क्वेसन सोधिदिनेले पनि जुन विषयमा कुराहरू भएको छ त्यहाँको अलिकति कन्फ्युजन भयो भने चाहिँ त्यहाँको मात्रै सोधिदिनुको लागि पनि रिक्वेस्ट गर्छु म सबैजनालाई है त। मैले यति भने, अब अरू कसैको के छ भने समय लिनुहोस्।
प्रेम सरले क्वेसन छ भन्नुहुन्छ।
हुन्छ, सोद्धा भयो प्रेम सर, हजुरले माथि आएर सोद्धा नि भयो, तलै लेख्दा नि भयो।
मैले लेख्दै थिएँ, मलाई तानिहाल्नु भयो, thank you. जय मसीह सबैजनालाई। यहाँ ब्रदरले दाजुले हामीलाई एक्सप्लेन गरिरहनु भएको छ, एकदम कस्तो स्मुथ प्रकारले एक्सप्लेन गर्नुभएको छ, मलाई म सुनिरहेको छु। तर एउटा सानो प्रश्न थियो मेरो, लन सरले पनि अन्त ग्रेस अथवा ग्रेस सरले अथवा कसैले पनि मलाई उत्तर दिन सक्नुहुन्छ। के अरे स्वर्गमा बिनायो तुरहीको कुरा छ, यो भौतिक हो कि आत्मिक हो? यो मेटेरियलिस्टिक हो कि आत्मिक हो अथवा त्यो स्पिरिचुअल हो? त्यसलाई कसरी बुझ्ने? त्यो साँच्चीकै सुनको सडकै छ कि अब त्यो सुन भन्ने बित्तिकै ईश्वरीयता बुझिन्छ बाइबलमा, त्यो आत्मिक रूपमा भनेको हो कि स्वर्गमा अब हामी त आत्मामा हुन्छौँ त्यतिखेर, अनि त्यो के छ त्यहाँ त? साँच्चीकै हामीले त्यो छाम्दाखेरि भेटिने खालको कुराहरू छ कि छैन त स्वर्गमा? भन्न खोजेको मैले चाहिँ त्यो ग्रेस सरले त्यो तुराईहरूको कुरा गर्नुभयो कि, त्यही भएर त्यो आइहाल्यो क्या मेरो माइन्डमा। अनि उत्तर दिनु होला, म तल गइहाल्छु, फेरि कोही मान्छे कोही दाजुभाइ अथवा दिदीबहिनीहरू आउन सक्नुहुन्छ।
गर्नुभएको क्वेसनमा चाहिँ अब ठ्याक्कै मैले चाहिँ अहिलेसम्म कस्तो बुझिरहेको छु भन्दाखेरि, अब म गलत पनि हुनसक्छु है त त्यो, अब किनभने एकदमै गहिरो कुराहरू छ होइन। आवाज चाहिँ तुराईकै हो भन्ने बुझ्छु, तर जुन एउटा सिल्भरको तुराई छ होइन, अनि तपाईँको त्यो के भन्छ त्यो अहिले बजाउँछ नि, के भन्छ त्यो ठ्याक्कै थाहा भएन, त्यो कहाँ कहाँ बजाइरहेको देख्छु म, त्यस्तै खालकै एउटा छाम्दाखेरि देखेको चाहिँ लाग्दैन मलाई है, र पूर्ण रूपमा सुनिन्छ।
विनय।
मैले चाहिँ त्यसरी बुझिरहेको छु। अब सायद सरले कसरी बुझ्नु भएको छ, यसो मलाई पनि बुझ्ने इच्छा चाहिँ छ है। मैले
अब के हुन्छ भने यो प्रकाशको किताब पढ्दाखेरि चाहिँ अब कति लेखकहरूले कतिले चाहिँ के भन्छ भने यो प्रकाशको किताबमा जति पनि भएको छ त्यो सबै त्यसको एउटा त्यो चाहिँ एउटा साङ्केतिक हो, त्यसलाई चाहिँ हामीले लिटरल लिनु हुँदैन भन्ने कुराहरू गर्छ नि त। अनि मैले चाहिँ खासै मेरो आफ्नो अध्ययनमा चाहिँ मैले के पाइरहेको छु भने प्रकाशको किताब सबै चाहिँ साङ्केतिक होइन, किनभने जतिवटा साङ्केतिक कुराहरू छन् त्यो साङ्केतिक कुराको अर्थ चाहिँ प्रभुले फेरि बताइदिनु भएको छ भन्ने मैले बुझ्छु है त। सबै कुराहरू सिम्बोल होइन। अब त्यो चाहिँ म तपाईँहरूलाई कसरी म बताउन चाहन्छु भन्दाखेरि चाहिँ प्रकाशको किताब एक अध्यायमा हेर्नुहोस् है त। एक अध्यायको 19, सरी, एक अध्यायको 20 पद। तिमीले मेरा दाहिने हातमा देखेका सातवटा ताराहरू र सातवटा सुनका सामदानहरूको रहस्य। ती सातवटा ताराहरू सात मण्डलीहरूका दूतहरू हुन् र ती सातवटा सामदानहरू जसलाई तिमीले देख्यौ सात मण्डलीहरू हुन्।
अब यहाँ के भन्यो भनेदेखि त्यो चाहिँ साङ्केतिकै हो भन्ने कुरा, सात सामदान भन्ने कुरा लिटरल होइन, त्यो कुराहरू अब विशेष गरी हातले छामिने कुराहरू होइन, यसको चाहिँ आत्मिक अर्थ छ है भनेर यहाँनिर सातवटा ताराहरूले मण्डलीका दूतहरू देखाउँछ अरे, अनि सात सामदानले सातवटा मण्डली देखाउँछ अरे भन्ने कुराहरू गर्यो। यो चाहिँ साङ्केतिकै हो। अनि म चाहिँ के लाग्छ भने अब यहाँ अर्को कुराहरू जस्तै तपाईँलाई मैले फेरि पनि अर्को कुराहरू के बताउँछु भनेदेखि यो कतिवटा कुराहरूमा चाहिँ अब मैले यहाँले भेट्न सकिनँ। यहाँ के छ भन्दाखेरि विशेष गरी मैले चाहिँ बुझेको यो प्रकाशको किताब जहाँ जहाँ साङ्केतिक छ त्यसलाई साङ्केतिक हिसाबमा बुझ्नुपर्छ, अनि त्यो साङ्केतिकको अर्थ पनि प्रभुले बुझाउनु पनि भएको छ भन्ने म विश्वास गर्छु। अनि जहाँ जहाँ लिटरल छ त्यसलाई चाहिँ हामीले लिटरलै बुझ्नुपर्छ। अब तुरैहरू फुकेको त्यो लिटरलै हो, सात कचौराको जुन छ त्यो कुरा लिटरलै हो होइन। त्यो जुन चाहिँ सातवटा भन्ने विशेष गरी पुस्तकहरू खोलिएको भन्ने कुराहरू त्यो लिटरलै हो। अनि संसारमा त्यो घटेका घटनाहरू जति पनि छन्, त्यो विपत्तिहरू छन्, त्यो सबै कुराहरू लिटरलै हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र प्रकाशको किताबलाई सबै अब सबै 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 साङ्केतिकमा नलगेर अब त्यहाँनिर एउटा लिटरल पनि छ अनि साङ्केतिक पनि छ भनेर बुझ्नुपर्छ। र अब हामीले चाहिँ के छुट्याउनु पर्यो भन्दाखेरि अब कुन चाहिँ साङ्केतिक हो र कुन चाहिँ लिटरल हो भनेर हामीले छुट्याउनु पर्यो। अब त्यो कुराहरूलाई हामीले अध्ययन गर्नुपर्छ होला, मैले पनि खोज्नुपर्छ होला भन्ने मैले त्यही आशा राखेको छु है त। ल, धन्यवाद।
एक दिन यो विषयलाई मात्रै टपिक बनाएर सुन्न पाए अझ असल हुन्थ्यो जस्तो लाग्छ। अनि तपाईँहरू धेरै परिश्रम गर्नुहुन्छ प्रभुको वचनमा, खुसी लाग्छ। अनि हामी सुन्न इच्छुक छौँ। तपाईँहरूको सल्लाह के हुन्छ अब त्यो तपाईँहरू त्यसमा इच्छुक हुनुहुन्छ भने म सुन्न तयार छु, अनि हामी कतिजना पनि सुन्न तयार हुनुहुन्छ होला। यो प्रकाशको किताब चाहिँ मैले बुझ्नलाई धेरै किताबहरू खोजेँ, तर the book of revelation भन्ने एउटा किताब रहेछ, एचएल हाइकुपले लेखेको। च्याप्टर 4सम्म मात्रै एक्सप्लेन गरेको रहेछ, त्यहाँदेखि उता एक्सप्लेन गरेको रहेछ। अनि त्यो रेभुलेसनको त्यो प्रकाशको किताब 8 अध्याय र 11 अध्यायमा 3 भाग रगत हुने, 3 भाग के अरे यो प्लान्ट्सहरू सबै मर्ने, 3 भाग मानिसहरू सबै सखाप हुने हो। त्यो कुराहरू चाहिँ मैले फ्याट्टै बुझेको छुइनँ अझै पनि मैले। अनि धेरै ब्रदर्सहरूलाई पनि सोधेँ, उहाँहरूले मलाई सर्फिङ मात्रै दिनुभयो क्या, माथि सुपरफिसियली मात्रै माथिबाट मात्रै भन्नुभयो, तर डिपमा बुझ्न सकिनँ। अनि त्यही भएर यो प्रकाशको किताबलाई अझै हामीले यसलाई अगाडि बढाउनु पाए म चाहिँ धेरै लाभान्वित हुन्थेँ अथवा मलाई प्रफिट हुन्थ्यो भन्ने चाहिँ चाहना छ मेरो।
अहिले हामीले विशेष गरी उत्पत्तिको किताबबाट हेरिरहेको छौँ कि, अनि मैले विशेष गरी नयाँ नियममा चाहिँ के के छ त, प्यारालल कसरी छ भनेर मैले बुझाउने ल्याउने बुझाएर ल्याउने एउटा क्रम यस्तो रहेछ भनेर मैले जस्ट बताउन मात्रै चाहेको हो होइन। अब खासै अब पुरानो नियममा अब सिधै ऱ्याप्चरको कुरा त गरेको छैन, तर पनि नयाँ नियममा छ सङ्कष्टको कुराहरू अब पनि मैले त्यसरी जोडेको छु। अब प्रभुको इच्छा भयो भने हामीले त्यसरी प्रकाशको किताबसम्म पनि हामी आइपुग्न सक्छौँ होला पुरानो नियमको कुराहरू गर्दाखेरि भन्ने मैले आशा गरेको छु। अनि एउटा कुरा चाहिँ म आफैलाई चाहिँ केमा चाहिँ म आफैलाई कसरी होसियार पुर्याउन चाहन्छु भने प्रभुको वचनलाई चाहिँ एकदमै जबरजस्ती प्रकारले एकदमै आफ्नो अर्थ लगाएर यस्तो रहेछ उस्तो रहेछ है भनेर चाहिँ म बताउन चाहिँ एकदमै म डराइहाल्छु होइन। तर बरु म पर्खिन चाहन्छु, खोज्न चाहन्छु। मैले जति बुझेको छु, प्रभुले जति मलाई बुझाउन चाहनुहुन्छ त्यो कुराहरू मात्रै म भन्न चाहन्छु। अब कसैले केही प्रश्नहरू गर्दाखेरि त्यसको चाहिँ मैले उत्तर दिनै पर्छ भनेर म त्यसरी अगाडि बढ्न चाहिँ एकदमै म सक्दै सक्दिनँ। त्यसमा चाहिँ तपाईँले मलाई माफ गर्नुहोस् है त।